राज्यले त्यसलाई अहिले के छ, अनुदानको नाममा तपाईँ हेर्नुहुन्छ भैँसी गाई सापट्टि कुखुरा सापट्टि ल्याएर पार्टीका कार्यकर्ताले अनुदान ल्याएका छन्। अनुदान आएको भोलिपल्ट जसको त्यहीँ फिर्ता गोठखाली हुन्छ।
गोठखाली हुन्छ,
अनि पहिले भने हुन्छ अनुदान दिने मान्छे, ल है त्यहाँ भैँसी जम्मा गरेर फलाना दिन आउँदैछौँ हेर्न, गाउँभरिका गाई भैँसी के के छन् ल्याएर फर्ममा देखाऊ, दुईवटा फोटो खिच्ने हो अनि ट्याक्क अनुदान तिमीले लाने हो, त्यसपछि भोलि जेसुकै गर। रियल कृषकले अनुदान प्राप्त गर्न सकेको छैन, तर पार्टीका कार्यकर्ता भएकै आधारले अर्काको खोर, अर्काको सम्पत्ति, अर्काको भैँसी, अर्काको बाख्रा देखाएर लाखौँ रुपियाँ अनुदान खाएको छ, अनुदानको दुरुपयोग भएको छ। यसको हिसाब किताब लेखाजोखा गरेर यी भ्रष्टाचार गर्ने कार्यकर्ता र नेतालाई खोरमा झाक्नु। यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको पाइपलाइन गाइडलाइन बाहेक दोस्रो त्यस्तो नीति छैन। हामी पृथ्वीनारायण शाहको पृथ्वी पथको कुरा गरिरहेका छौँ। यहाँ आफ्नो देशको कार्ल मार्क्सभन्दा ठुलो, आफ्नो देशको माओभन्दा ठुलो विचार दिने, कूटनीतिक ज्ञान दिने, अर्थनीति दिने, रोजगारका कुरा गर्ने, सुरक्षाका कुरा गर्ने, सैन्य नीति दिने पृथ्वीनारायण शाहको पृथ्वी पथलाई कुल्चेर माओवाद र बाइबलको पछाडि लागेर, लेनिन र मार्क्सवादको पछाडि लागेर ती आयातित विचारहरू यो देशको माटोका होइनन्। तिनीहरूले यो देशको समाजको प्रभुत्व लामो समय कायम गर्न सक्दैनन्। प्रचण्डले माओवाद छोडेर अर्को पार्टीतिर गइसकेका छन्। यहाँ अधर्मीहरूको राज, अधर्मीहरूको संस्कार र अधर्मीहरूको पार्टी यो देशमा लामो समय रहन्न। यो ऋषिहरूको, भगवानहरूको तपोभूमि हो यो देश, वेदको भूमि हो यो। विश्वलाई ज्ञान बाँड्न पुग्छ हामीलाई। हामी कसैको भिखारी भएर हाम्रा दाजुभाइ
जनताले यो बुझ्दै बुझ्दैनन्, हेर्नुहोस्,
हामी बुझाउने प्रयास गरेका छौँ। हरेक पटक नागरिक लहरमा दौडिँदा राज्य दुर्घटनामा परेको देश हो यो। 62-63को आन्दोलनमा यति भ्रमित बनाए देशलाई, राजा त खतम रहेछ, राजा फाल्ने बित्तिकै प्रत्येक जनतालाई 5 लाख पैसा र एउटा घडेरी पाइन्छ भनेर प्रचार प्रसार गरे, राजाका पैसा स्विजरल्यान्डमा छन्, यो छन्, ऊ छन्, राज्य लुटेका छन् भनेर प्रचार प्रसार गरे। माखो भुत्लो 100 कौडी केही भेटेनन्। तर आज यिनका पैसा 5 दिनसम्म दनदनी जल्यो, करोडौँ पैसा आफ्नो घरभित्र जलेन, देखेनन् जनताले। यी भ्रमित हुन्, यी लुटेराहरू हुन्। राजा फाले, राज्य लुटे र आज 5 दिनसम्म आगो लाउँदा पनि पैसा सकिएन। त्यो त ह्यान्ड क्यास पैसा हो, ब्याङ्क एकाउन्ट बाहिर भएका लगानीका त यिनीहरूका हिसाब किताबै छैन। हामी त क्यालकुलेटरमा नट्ने सम्पत्ति जम्मा गरे यिनीहरूले। त्यो मात्रै होइन, शेरबहादुर देउवाको कुरा मात्रै होइन, केपी ओलीको कुरा मात्रै होइन, वडा र तलका तहका मान्छेहरूको पनि यो राजनीतिलाई दुरुपयोग गरेर राज्यको सम्पत्ति लुट्ने र आफू धनी बन्ने जुन प्रतिस्पर्धा चल्यो, यसले मुलुक कमजोर बन्यो, तर नेताहरू समृद्ध भए, जनताहरूको जनजीवन झन् तल झऱ्यो। यो फेवाताल जोगाउन यिनीहरूले सक्दैनन्। किन सक्दैनन् भने कतिलाई म फेवातालको त्यो मापदण्ड घटाइदिन्छु भनेर भोट मागेर खाएका छन्, चुनाव खर्च मागेका छन्।
फेवाताल कमाइ खाने भाँडो
भएको छ नि। यो त चुनावलाई लगानी गर्ने मान्छेहरू यी मतदातालाई झुक्क्याएर विभिन्न वर्षदेखि बेचिरहेछन्। म त यहीँको नि हजुर, म त्यहीँ 50 मिटरमा झारिदिन्छु नि भनेर चाहिँ 2-4 लाख रुपियाँ पैसा लिएर गएर चुनाव जितेका छन्। गएर चाहिँ 50 मिटरमा झारेर राखिदिन्छ, तर त्यो कार्यान्वयन हुने त अवस्था छैन। अनि अलि माथि जान्छ, त्यहाँ 50 मिटर किन बनाइछु होइन नि हजुर, त्यहाँ भनिदिएको मात्रै हो, यहाँ त म 150 मिटर बनाइदिन्छु नि माथि गएर भनेको छ, फेरि त्यसमा पनि पैसा खान्छ।
ए
यो राजनीतिले कमाइ खाने भाँडो बनाए फेवाताललाई। न यहाँको स्थानीय जनतासँग यिनीहरूले कुराकानी गरेर दीर्घकालीन समाधानको लागि कुरा गरेको छ, न सर्वोच्चले पूर्णपाठ प्रेषित गरिसकेका छ, न त्यो कार्यान्वयन गर्न सक्ने ल्याकत यहाँका जनप्रतिनिधिले राख्छन्। यी बेइमानी राजनीतिकर्मीले फेवाताललाई कमाइ खाने भाँडो बनाए र यिनीहरूले निरन्तर फेवाताल लुटिरहेका छन् र वरिपरिका मतदातालाई निरन्तर झुकाइरहेका छन्। मेरो भिजन के हो? सबैभन्दा पहिला स्थानीय कानुनी क्षेत्र र सरकारले कार्यान्वयन गर्न सक्ने आर्थिक निकायहरूसँगको समन्वय गरेर फेवाताललाई सबैभन्दा पहिला यसको सीमा र जनताको उपस्थितिमा रायमा यसलाई डिक्लियर गर्नुपर्छ। हजारौँ सङ्ख्यामा भैँसी फार्महरू खुल्नु पर्यो, हजारौँ गाईहरू राख्न सक्ने फार्म खुल्नु पर्यो, बीसौँ हजार पचासौँ हजार कुखुरा पाल्न सक्ने खोर बनाउनु पर्यो। राज्यले त्यसलाई अहिले के छ, अनुदानको नाममा तपाईँ हेर्नुहुन्छ भैँसी गाई सापट्टि कुखुरा सापट्टि ल्याएर पार्टीका कार्यकर्ताले अनुदान ल्याएका छन्। अनुदान आएको भोलिपल्ट जसको त्यहीँ फिर्ता गोठखाली हुन्छ।
गोठखाली हुन्छ,
अनि पहिले भने हुन्छ अनुदान दिने मान्छे, ल है त्यहाँ भैँसी जम्मा गरेर फलाना दिन आउँदैछौँ हेर्न, गाउँभरिका गाई भैँसी के के छन् ल्याएर फर्ममा देखाऊ, दुईवटा फोटो खिच्ने हो अनि ट्याक्क अनुदान तिमीले लाने हो, त्यसपछि भोलि जेसुकै गर। रियल कृषकले अनुदान प्राप्त गर्न सकेको छैन, तर पार्टीका कार्यकर्ता भएकै आधारले अर्काको खोर, अर्काको सम्पत्ति, अर्काको भैँसी, अर्काको बाख्रा देखाएर लाखौँ रुपियाँ अनुदान खाएको छ, अनुदानको दुरुपयोग भएको छ। यसको हिसाब किताब लेखाजोखा गरेर यी भ्रष्टाचार गर्ने कार्यकर्ता र नेतालाई खोरमा झाक्नु छ। आउनु पर्दैन कि जनतालाई चाहिएको छैन भने हामीलाई पनि टाउको दुखाइ छैन। त्यो त जनता सचेत बनिदिनु पर्यो, जनता सचेत बनिदिनु पर्यो। मसँग बहस गर्न आओस् न, को जनप्रतिनिधि आउँछ, म कुरा गर्न तयार छु नि। म त्यति कमजोर हिसाबले, म नेता बन्ने हिसाबले राजनीति गर्न इच्छा पलाएर, रहर पलाएर सांसदको लोगो लाउन, सरकारले दिएको गाडी चढ्न म आएको होइन। म तलब पनि लिन्न, सरकारको गाडी पनि चढ्दिनँ, म सक्षम छु दुई छाक खान, तलब पनि लिन्न।
तलब लिनुहुन्न
सरकारको गाडी पनि चढ्दिनँ, यो मेरो प्रण हो। म आफै गाडी चढिरहेको छु विगत 12-15 वर्ष अगाडिदेखि। म स्वयं गाडी चढ्न सक्षम व्यवसायी हुँ। मलाई सरकारको तलब पनि चाहिँदैन, मलाई दाल भातको लागि मेरो पेसा व्यवसायले पुगिरहेछ। म राज्य लुटेको थाहा पाएँ भने म चोकमा म तपाईँहरूको चाहिँ अब गल्ती, मेरो गल्ती कमजोरी स्वीकार्न र तपाईँहरू चोकमा सडक जनताले गरेको कारवाही भोग्न पनि तयार छु। ल भन्नुहोस्, कसैले आँट गर्छ? आउनु पऱ्यो नि बहस गर्न। पर्यटन ल्याउनको लागि पर्यटनका उद्योगहरू, पर्यटनका व्यवसायीहरूलाई यो राज्यले के दिएछ? मैले भनेको छु जिरो लगानीमा। ए बाबा, लगानी त व्यवसायले गर्छ, तर पर्यटक त ल्याउन त राज्यको पोलिसी चाहिएला नि त।
अवश्य।
पर्यटक नआएसम्म व्यवसाय चल्छ?
चल्दैन।
90% पर्यटक व्यवसायीहरू घाटामा छन्, लेखेर राख्नुहोस्, कसैले भन्न आँट गर्दैन, जेन तेन चलेका छन्। ठुला ठुला व्यवसायीले प्रत्येक वर्ष एउटा दुईवटा घडेरी बेचेर व्यवसाय धान्नु परेको छ, बन्द गर्न पनि मिलेको छैन, अगाडि हिँड्न पनि मिलेको छैन। 90% पर्यटक व्यवसायीहरू धानिएका मात्रै छन्। आर्थिक समृद्धि राम्रो भएको छ, पोखरा मात्रै भनेर भएन नि, हामीलाई थाहा छ आन्तरिक पीडा। कृषिको लोन लिएका छन् अनि लगेर जग्गा प्लटिङ गरेका छन्। यो त नेपाल त यसो देश हो नि त। फेरि ब्याङ्कले कुन उद्देश्यले दिएको लगानी हो, त्यो उद्देश्यमा प्रयोग भएको छ कि छैन भनेर ब्याङ्क त सचेत हुनु पऱ्यो।
हो,
राज्यको पोलिसी। अनुदान खाएका छन् 5%, कृषि भनेर लोन ल्याएका छन्, तर लगेर चाहिँ मिटर ब्याज लाछन्, अथवा अर्को चाहिँ जग्गा टुक्र्याउने काममा चाहिँ हाउसिङमा लगानी गरेर बस्थे। अब हिन्दू धर्मका तपस्वीहरू, जोगीहरू पीडा बिर्साउन गाँजा खाएर लट्ठिन्छन्, यिनीहरू धार्मिक होइनन् भन्ने अभिव्यक्ति पनि आज फेरि हिजो आज कता कता हो। हाम्रा मठ मन्दिरमा ढुङ्गा पुजेर हुन्छ, देउतै छैनन् भनिदिने मान्छे पनि चर्कै सुनिन्छ। हिन्दू भनेको धर्मै होइन, के हो हिन्दू भनेको भने केपी ओलीले बोलेको कुरा पनि हामीलाई थाहा छ। धर्म र संस्कृति जोगाउनको लागि बौद्ध, किराँत र हिन्दूको आँखा यो बेला खुल्छ। धर्म रक्षति रक्षत, धर्मले रक्षा गर्यो भने धर्मले सबैलाई रक्षा गर्छ। यो हाम्रो सांस्कारिक पहिचान हो, यो हाम्रो जीविकोपार्जन र जनजीविकासँग जोडिएको कुरा हो। बिहान उठ्ने, तुलसीमा पानी पनि राख्ने, शङ्ख घण्टा पनि बजाउने, मन्दिरमा गएर पूजाआजा पनि गर्ने, घरमा नारायण पूजा पनि लाउने, सप्ताह पनि लाउने, तर भोट चाहिँ धर्म बेच्ने पार्टीलाई हालेर पठाउने र उनीहरूले धर्म बेच्दाखेरि ताली बजाउने। यस्ता हिन्दू पनि हिन्दू होइनन्, यस्ता किराँत पनि किराँत होइनन्, यस्ता बौद्ध पनि बौद्ध होइनन्। अब सचेत हुनुपर्ने बेला भएको छ। यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको पाइपलाइन गाइडलाइन बाहेक दोस्रो त्यस्तो नीति छैन। हामी पृथ्वीनारायण शाहको पृथ्वी पथको कुरा गरिरहेका छौँ। यहाँ आफ्नो देशको कार्ल मार्क्सभन्दा ठुलो, आफ्नो देशको माओभन्दा ठुलो विचार दिने, कूटनीतिक ज्ञान दिने, अर्थनीति दिने, रोजगारका कुरा गर्ने, सुरक्षाका कुरा गर्ने, सैन्य नीति दिने पृथ्वीनारायण शाहको पृथ्वी पथलाई कुल्चेर माओवाद र बाइबलको पछाडि लागेर, लेनिन र मार्क्सवादको पछाडि लागेर ती आयातित विचारहरू यो देशको माटोका होइनन्। तिनीहरूले यो देशको समाजको प्रभुत्व लामो समय कायम गर्न सक्दैनन्। प्रचण्डले माओवाद छोडेर अर्को पार्टीतिर गइसकेका छन्। यहाँ अधर्मीहरूको राज, अधर्मीहरूको संस्कार र अधर्मीहरूको पार्टी यो देशमा लामो समय रहन्न। यो ऋषिहरूको, भगवानहरूको तपोभूमि हो यो देश, वेदको भूमि हो यो। विश्वलाई ज्ञान बाँड्न पुग्छ हामीलाई। हामी कसैको भिखारी भएर हाम्रा दाजुभाइ साउदी, कतार, मलेसिया हामी बुझाउने प्रयास गरेका छौँ।
जनताले यो बुझ्दै बुझ्दैनन्, हेर्नुहोस् जनताले।
हरेक पटक नागरिक लहरमा दौडिँदा राज्य दुर्घटनामा परेको देश हो यो। 62-63को आन्दोलनमा यति भ्रमित बनाए देशलाई, राजा त खतम रहेछ, राजा फाल्ने बित्तिकै प्रत्येक जनतालाई 5 लाख पैसा र एउटा घडेरी पाइन्छ भनेर प्रचार प्रसार गरे, राजाका पैसा स्विजरल्यान्डमा छन्, यो छन्, ऊ छन्, राज्य लुटेका छन् भनेर प्रचार प्रसार गरे। माखो भुत्लो 100 कौडी केही भेटेनन्। तर आज यिनका पैसा 5 दिनसम्म दनदनी जल्यो, करोडौँ पैसा आफ्नो घरभित्र जलेन, देखेनन् जनताले। यी भ्रमित हुन्, यी लुटेराहरू हुन्। राजा फाले, राज्य लुटे र आज 5 दिनसम्म आगो लाउँदा पनि पैसा सकिएन। त्यो त ह्यान्ड क्यास पैसा हो, ब्याङ्क एकाउन्ट बाहिर भएका लगानीका त यिनीहरूका हिसाब किताबै छैन। हामी त क्यालकुलेटरमा नट्ने सम्पत्ति जम्मा गरे यिनीहरूले। त्यो मात्रै होइन, शेरबहादुर देउवाको कुरा मात्रै होइन, केपी ओलीको कुरा मात्रै होइन, वडा र तलका तहका मान्छेहरूको पनि यो राजनीतिलाई दुरुपयोग गरेर राज्यको सम्पत्ति लुट्ने र आफू धनी बन्ने जुन प्रतिस्पर्धा चल्यो, यसले मुलुक कमजोर बन्यो, तर नेताहरू समृद्ध भए, जनताहरूको जनजीवन झन् तल झऱ्यो। यो राम्रोसँग बुझेका छन्। विशेष गरी हिन्दू विरोधी, किराँत विरोधी र बौद्ध विरोधी, धर्म विरोधी घन्टीका उम्मेदवारका साथीहरू र घन्टीको स्पष्ट रूपमा चाहिँ यो लाइनमा चाहिँ उहाँहरूको प्रष्ट विचार नआएको कारणले उहाँहरूप्रति आशंका गर्न मिल्छ। यो पार्टीको, यो धरतीको पार्टी रासपा होइन, मैले त्यो भन्ने गरेको छु। मलाई सम्मान छ फेरि ती युवाहरूप्रति, केही युवा उम्मेदवारहरूप्रति मेरो सम्मान छ। 5 जिल्लाको रोजगारी यो क्षेत्रले मात्रै, फेवा लेकदेखि अन्नपूर्ण लेक, माछापुच्छ्रे लेकले मात्रै कम्तीमा 5वटा जिल्लाका युवाहरूलाई साउदी कतारबाट फर्काउन सक्छ, सरकारको भिजन गतिलो भयो भने। एउटा कुरा, सबैभन्दा पहिला देशका कुनै पनि संरचनाहरू ठिकठाक चलेका छैनन्।
देशका कुनै पनि संवैधानिक निकायहरू, सरकारका संवैधानिक निकायहरू र सरकारका अङ्गहरू जनताको सेवामुखी र परिणाममुखी छैनन्। यो राज्यलाई मेन्टेनेन्स गरेर मात्रै हुँदैन, यसलाई रिस्ट्रक्चर नै गर्नुपर्छ भन्ने मेरो धारणा। किनभने जुन मेन खामो नै मक्किएको घरमा बाहिर रङ दलेर त्यो घर बलियो बन्दैन।
हेर्दा त राम्रो देखिन्छ,
हेर्दा राम्रो देखिन्छ, तर त्यसले बर्खा पनि धान्दैन, भूकम्प पनि धान्दैन, अथवा त्यो घर बस्न लायक बन्दैन। अहिले यो घर, मेरो देश, मेरो नेपाल बस्न लायक देश छैन। यसको महिनी खाँबो, मुख्य खाँबो, यसको दलिन, यसको बिम मक्किएको छ। अहिलेका राजनीतिक दलहरूले रङ दल्ने प्रयास गरेका छन्, तर म र मेरो पार्टीको सिद्धान्तले के भन्छ भने यसलाई रङ दल्ने होइन, यसलाई रिस्ट्रक्चर, रिकन्स्ट्रक्सन गर्नुपर्छ, पुनर्निर्माण नै गर्नुपर्छ। जुन संरचना छ यसलाई मेन्टेनेन्स गरेर हुँदैन भनेर यो व्यवस्था नै हामीले रिस्ट्रक्चर गर्नुपर्ने अथवा रिकन्स्ट्रक्सन गर्नुपर्ने। यसलाई अझै स्पष्ट बनाउँछु। 62-63 को आन्दोलनलाई देखाएर, माओवादीको युद्धलाई देखाएर जुन परिवर्तन भनियो यो देशमा, मुख्य गरी तीनवटा परिवर्तन: राज संस्था फालेर गणतन्त्र, धर्म, हिन्दू धर्मको पहिचान बोकेको नेपाल, एकमात्र विश्वको हिन्दू राज्य नेपाललाई फालेर धर्मनिरपेक्षता र एकात्मक शक्ति भएको देशलाई सङ्घीयता, तिनैवटा चिजले यो देशको मेरुदण्ड या बिम नै कमजोर बनाइदिएको छ। यो तिनैवटा चिजलाई फालेर नयाँ बिम राख्नुपर्नेछ। त्यो बिम
भनेको के हो?
संवैधानिक देशको अभिभावकको रूपमा राज संस्था, यो एउटा लेगेसी बोकेको, अन्तर्राष्ट्रिय सम्बन्धसँग, अन्तर्राष्ट्रिय कूटनीतिसँग, विदेशका विभिन्न मित्र राष्ट्रहरूसँग डटेर शिर नझुकाइकन यो देशको रक्षाको निमित्त आँखा जुदाएर यो देशको पक्षमा हितमा कुराकानी गर्न सक्ने एउटा संवैधानिक राज संस्था यो
त्यो नयाँ कसरी भयो? हेर्नुहोस् त, 240 वर्षको इतिहास छ नेपालमा राज संस्थाले शासन गरेको, फेरि त्यही अवस्थामा फर्किनु नयाँ हो र?
जति बेला यो देशमा सक्रिय राज संस्था रहेको थियो, स्पेसल्ली मैले पञ्चायतकाललाई सम्झाउँछु। पञ्चायतकाल रहँदा जे जे फाउन्डेसन बन्यो त्योभन्दा नयाँ कहिल्यै कुनै पनि व्यवस्था र संस्थाले यो देशको नयाँ स्ट्रक्चर थप्न सकेको अवस्था छैन। राजाले बनाएको बाटोलाई अलिकति चाक्लो बनाउनु त्यो विकास होइन। त्यति बेला जति बेला देशको अर्थतन्त्र, विश्व अर्थतन्त्र नै कमजोर अवस्थामा रहेको थियो, त्यो बेला पनि नेपालमा कोरिएका विकासका मार्गचित्रहरू त्यो भनेको विकासको सुरुवात थियो। यसर्थ राज संस्था नयाँ पुरानो होइन। हामीले भनेका छौँ, राजासहितको प्रजातन्त्रका कुरा गरेका छौँ, डेमोक्रेसीको पनि कुरा छ, अटोक्रेसीको मात्रै कुरा गरेको छैन, तानाशाहको मात्रै कुरा होइन। यो प्रजातन्त्रसहितको राजा खोजेका छौँ। तपाईँलाई याद छ, म दोहोऱ्याउन चाहन्छु, यो देशमा नेपाली काङ्ग्रेसले आइडल मान्ने बीपी कोइराला, नेकपा एमाले आइडल मान्ने मदन भण्डारी, यी दुवैजना राष्ट्रवादी शक्ति भनेर उनीहरूले आफ्नो प्रपर्टीको रूपमा भनेका छन्। तर यी दुवै दल यी दुईवटा व्यक्तिको गाइडलाइनमा, यी दुईवटा व्यक्तिको सिद्धान्तमा हिँडेका छैनन्। फेरि भन्न चाहन्छु, मदन भण्डारीले के भन्नुभएको थियो? राजा रहनु र नरहनु ठुलो कुरा होइन मित्रहरू, राजा नरहेर पनि यो देशमा तानाशाह रहिरह्यो भने देशको कुनै तात्विक अर्थ र भिन्नता र देशमा कुनै त्यस्तो परिवर्तन आउँदैन। यसर्थ राजा रहनु र नरहनु ठुलो कुरा होइन, तानाशाह रह्यो भने देश बन्दैन। आखिर भयो यही, राजा फाले तर तानाशाहीहरू र नयाँ छोटे राजाहरू, टोलका राजाहरूले यो देश ध्वस्त बनाए, भ्रष्टाचार गरे, लुटे, खाए, नैतिक कमजोर बनाए, संस्कृति धरोहरमाथि आक्रमण गरे, ऐतिहासिक कुराहरूमाथि आक्रमण गरे, नेपालमा जे छ त्यो सबै सकाए। यसर्थ मदन भण्डारीले भने जस्तो राजा फालेर पनि यो देशमा केही नभएपछि राजा रहेर नै यो देशको राष्ट्रिय एकता कायम भएको थियो, राजा रहेर नै यो देशमा राष्ट्रिय सद्भाव कायम भएको थियो, राजा रहेर नै यो देशका सबै धर्मावलम्बीहरू सुरक्षित थिए। यो देशमा मैले भन्दैछु, राजा हुँदाखेरि नै देशबाट मुस्लिम दाजुभाइलाई हज गर्न राष्ट्रको ढुकुटी प्रयोग गरेर मक्का मदिना पठाउने देश हो यो। यसर्थ सर्वधर्म समभाव, राष्ट्रिय एकता सबैको साझा एउटा सम्पत्तिको रूपमा राजा रहनु पर्यो, त्यसले एउटा राष्ट्रिय एकता कायम गर्छ। त्यो मात्रै होइन, यो देश र यो देश त राजा र जनता मिलेर बनाएको देश हो। पृथ्वीनारायण शाहले राष्ट्रिय एकतासहित, पृथ्वीनारायण शाहले 22-24 टुक्रे राज्यहरूलाई यो देश दिएका राष्ट्रपिता पृथ्वीनारायण शाह हुन्। उनका वंशलाई जति प्यारो छ यो देश, यी नेताहरूमा त्यो इमान्दारिता, त्यो नैतिकता, त्यो छनक देखिएन। तपाईँलाई फेरि पनि भन्छु, राष्ट्रपतिको कार्यालयले राष्ट्रघाती निर्णयहरू रोक्न सकेन। यिनीहरू एउटा दलका मात्रै होइन, दलभित्र नि गुटका मात्रै राष्ट्रपति बनिदिए। यिनीहरूले आफू
पार्टी राष्ट्रघाती निर्णय रोक्न सकेन राष्ट्रपति कार्यालय।
तपाईँलाई थाहै छ, एमसिसी राष्ट्रपतिले रोक्न सक्नुहुन्थ्यो, नागरिकता विधेयक रोक्न सक्नुहुन्थ्यो, विभिन्न यस्ता दल फुटाउने ऐनहरू, अध्यादेशहरू दलका स्वार्थमा ल्याइएका छन्। पटक पटक दल र राजनीतिक कर्मीहरूलाई पटक पटक विभाजन गर्न सक्ने, दल फुटाउन सक्ने ऐन तपाईँलाई तपाईँको पार्टीको राष्ट्रपति हुँदा 10%ले दल फुट्छ भने 10%मा झार्दिने, 15%मा फुट्छ भने 15%मा झार्दिने। आफ्नो दलको स्वार्थ प्रयोग गर्नको लागि राष्ट्रपति जस्तो गरिमामय पद यिनीहरूले दुरुपयोग गरे। यसर्थ यिनीहरू देशका अभिभावक बन्न सकेनन् र यिनीहरूसँग त्यो नैतिकता पनि छैन, त्यो इमान्दारिता पनि देखिएन र त्यो क्षमता पनि छैन। यिनीहरू
भनेपछि तपाईँले तुलनात्मक रूपमा राजनैतिक दलका नेता भन्दा राजा नै ठिक भन्ने तुलना गर्नुभयो।
तुलनात्मक रूपमा होइन, यिनीहरूसँग त तुलना नै गर्न मिल्दैन। कहाँको राज संस्था, कहाँको राष्ट्रपति कार्यालयको गरिमा र मर्यादा, न यिनीहरूसँग त्यो नैतिक क्षमता छ, त्यो नैतिक विचार छ, न यिनीहरू धर्म संस्कृतिप्रति सम्मान गर्न चाहन्छन्, न यिनीहरूले देशलाई गर्व गर्न लायक देश बनाए। यसर्थ यो राष्ट्रपति कार्यालयमा थप बहस गर्नु पनि केही पनि छैन, यो टोटल्ली क्लियर छ। जति हामी पछाडि जान्छौँ झन् यो देश चाहिँ ठुलो खाल्डोमा छिर्दै छिर्दै जान्छ। यसर्थ यो राष्ट्रपति कार्यालय, यो राष्ट्रपतिको गरिमा, यो देशको अभिभावकको रूपमा दलको मान्छे राखेर यो देशको प्रगति हुँदैन। यी पार्टीको अनुकूल र आफ्नो कार्यकर्ताको अनुकूल राज्य चलाउने राष्ट्र प्रमुख, त्यस्तो राष्ट्र प्रमुख चाहिँ हामीले परिकल्पना गरेका छैनौँ। त्यसले देशलाई निकास दिन सक्दैन र यो देशमा एकात्मक शक्तिको निर्माणको लागि राज संस्था आवश्यक छ, जो विश्व सामु कहिल्यै झुकेन र देशलाई राष्ट्रिय एकतामा जहिले पनि सूत्रबद्ध गरेर राख्यो।
भनेपछि तपाईँको प्रमुख एजेन्डा भनेको देशमा राज संस्था चाहियो।
राजाको फोटो नेपाली जनताको मन मनमा छ, मैले बोकिरहनु पर्दैन, बस बोल्न नसकेका मान्छे हुन्। एक्लै काङ्ग्रेसको मान्छेलाई एक्लै सोध्नुभयो भने पनि राजा त चाहिने भयो भन्नुहुन्छ, एमालेको मान्छेलाई एक्लै सोध्नुभयो भने राजा त चाहिने भयो भन्नुहुन्छ। प्रचण्ड स्वयंले राजा महाराजा भन्दा त कस्तो शान थियो यो देशको, अहिले त शान पनि छैन, मान पनि छैन, देश पनि भने जस्तो भएन भनेर स्वीकारिसकेको अवस्था छ। भनेपछि जसले राज संस्था फाल्ने एजेन्डा लिएर आएको प्रचण्डले स्वयं राजा महाराजा हुँदा त देशको शान यस्तो थियो भन्ने, अनि अरू आम नेपालीले पनि अहिले राज संस्था नभएसम्म देश मियो बिनाको दाइँ भयो, राजा चाहिन्छ भनेको अवस्थामा जनताको मनमनमा राजाको फोटो छ, उहाँहरूले बाहिर निकाल्न बाँकी छ, पहिलो कुरा। दोस्रो कुरा, सङ्घीयताको मर्म अलि फरक हुन्छ। सङ्घीयता यस्तो खालको सङ्घीयता सङ्घीयता होइन। सङ्घीयताको सुरु र व्युत्पत्ति कसरी भएको हो भने विभिन्न टुक्रे राज्यहरूलाई एउटा ठुलो राज्य बनाउनको लागि या राज्यमा समेट्नको लागि सङ्घीयताको प्र्याक्टिस भएको हो। यिनीहरूले के गरे, अमेरिकामा स्टेट छ, सङ्घीयता छ, भारतमा छ भन्ने कुरा छ। यिनीहरू विभिन्न जाति र सङ्घ सङ्गठनहरूलाई एकीकृत गर्न र तिम्रो स्टेट हो तर नेसन चाहिँ तिम्रो यो हो भनेर त्यो सानो सानो टुक्राहरूलाई ठुलो देश बनाउनको लागि प्रयोग गरिएको यो चिज हो। नेपाल त कहिल्यै पनि पराधीन भएन, कसैको पनि दबावमा छुटेन। सङ्घीयता यदि पृथ्वीनारायण शाहले 2200-2400 राज्यलाई एकीकरण गरेर नेपाल नबनाइदिएको भए ती राज्य जोड्नको लागि सङ्घीयता चाहिन्थ्यो होला आजको सन्दर्भमा। तर पृथ्वीनारायण शाहले सिङ्गो देश बनाइदिइसके पछाडि फेरि यसलाई टुक्र्याउने, पृथ्वी पथबाट फेरि यिनीहरूलाई विखण्डनकारी, फेरि ल्यान्डुपे प्रवृत्ति यिनीहरूले चाहिँ सिर्जना गरेर यो देशलाई विभाजन गर्ने, त्यो हिसाबले सङ्घीयताको दुरुपयोग गरेको छ, प्रयोग होइन दुरुपयोग गरेको छ। यो देशको लागि घातक छ, अर्थतन्त्रसँग पनि जोडिन्छ। अहिले परदेश परदेशमा छोटे राजाहरूलाई दिने रकम खर्च 10 वर्ष अगाडि 6-7 खर्ब थियो यो देशको ऋण, अहिले विगत 10 वर्षभित्र अहिले 28-29 खर्ब पुगिसक्यो। कहाँबाट तिर्ने, कहाँ छ यो राज्यसँग ढुकुटी यो पैसा तिर्ने? विदेशीको ऋण खाएर तिर्नु पर्दैन।
पर्यो।
त्यो उनीहरू नेपालीलाई हरेक नेपालीको टाउकोमा लाख रुपियाँ पैसा पुग्ने गरी यिनीहरूले अहिले चाहिँ ऋण बोकाइदिएका छन्। जन्मेको बालकले एउटा राज्यको ऋण लाख रुपियाँ बोकेर जन्मिनुपर्छ। कसले बनाइदियो यो देश यस्तो? यसर्थ यो सङ्घीयता यो देशको लागि स्ट्रक्चरल वाइज अनि इकोनोमिकल्ली पनि यो दुवै चिजको लागि घातक छ। यसले देश जोड्दैन, देशको भावना टुक्र्याउँछ, राष्ट्रिय एकतालाई खलल पुर्याउँछ। यसर्थ सङ्घीयता यो देशमा काम छैन, सङ्घीयताको खारेज गर्नुपर्छ। तेस्रो कुरा, विश्वमा एउटा मात्रै हिन्दू राष्ट्र थियो नेपाल। हामीसँग सगरमाथा छ भनेर जसरी गर्व गर्छौँ त्यसरी हामीसँग विश्वको 1.5 अर्ब हिन्दू धर्मावलम्बीहरूको र करिब 70-80 करोड बौद्धहरूको यो देशको भूमि हो। नेपाल त यस्तो चिज हो, विश्वमा उत्कृष्ट चारवटा धर्ममध्ये हिन्दू र बौद्धको केन्द्र र उद्गम स्थल हो यो देश नेपाल। आज बौद्धिस्टहरूलाई विभिन्न पश्चिमा मुलुकहरूले, मङ्गोलियनहरूलाई विभिन्न पश्चिमा मुलुकहरूले तिमीहरू हिन्दू बौद्ध ओमकार परिवार होइनौ भनेर टुक्र्याएर पश्चिमी संस्कार र संस्कृतिलाई सिकाएर हाम्रै जमिन हाम्रै माटोमा उत्पत्ति भएको हिन्दू धर्म र हाम्रै माटोमा उत्पत्ति भएको बौद्ध धर्ममाथि अत्यन्तै ठुलो आक्रमण भएको छ। किराँत वर्गतिर रहेका किराँत मान्ने मुन्धुम मान्नेहरूले पनि आज आफूहरूलाई यो देशको माटोको होइन भनेर प्रमाणीकरण गराउने शक्तिको पछाडि दौडेको देख्दा मलाई उदेक लाग्छ। यो देश किराँत बौद्ध र हिन्दूहरूको सङ्गम स्थल हो। त्यो हुनाले सबैभन्दा उत्कृष्ट व्यवस्था रहेको राज संस्थाले यो देशलाई बौद्ध धर्म सनातनसहित सर्वधर्म समभावसहित हिन्दू राष्ट्र कायम गरेको थियो। यो इन्टरनेसनल आइडेन्टिटीमा नम्बर 1 आइडेन्टिटी थियो।
हामीसँग सगरमाथा छ भने जस्तै हामी हिन्दू राज्यका मान्छे हौँ भन्ने एउटा त्यो पहिचान गुमेको छ, त्यो फिर्ता ल्याउनु छ।
अब राज संस्थाको कुरा गर्दा र राप्रपाले राज संस्थालाई शिरमा राखेर चुनावमा होमिँदा राजाका नाममा रोटी सेक्ने अथवा राजा बेचेर खाने भन्ने आरोप छ कि तपाईँहरूमाथि?
राज संस्था सबैभन्दा पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीका राजा होइनन्, मात्रै होइनन्, र राजाको दल पनि राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। किनभने यो क्लियर म भन्दैछु, र राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाले चाहेर मात्रै राजा आउने पनि होइन।
त्यही देखिन्छ हेर्दा।
तपाईँलाई याद छ जुन 23 र 24 गते मैले भनिरहेको छु, 23 र 24 गते नेपालमा विध्वंस भयो।
कसले चाहँदा आउँछन् राजा दुई मुलुकमा? हो।
अघिल्लो दिन नेपाल सरकारको पक्षबाट नेकपा एमालेका प्रधानमन्त्री रहँदाखेरि स्कुल ड्रेसमा कलकलाउँदा युवाहरूमाथि ठाडो अनुशासनहीन तरिकाले प्रहरीको पनि भिड नियन्त्रण गर्ने एउटा अनुशासन हुन्छ, छाती र टाउकोमा ताकेर बच्चाहरूमाथि गोली हान्ने त्यो उहाँहरूको नियमभित्र पर्दैन, भिड नियन्त्रणको नियमभित्र पर्दैन। एउटा निहत्था विद्यार्थीमाथि ठाडो गोली हानेर छाती र टाउकोमा गोली हानेर सडकमा गिदी पसार्ने यो सरकारको नियति, यो सत्ता टिकाउनेको यो दुष्प्रयासले गर्दा 24 गतेको त्यो विध्वंस भयो। 24 गतेको विध्वंसमा म सहमत छैन, तर 23 गतेको गोली हान्ने ठाडो आदेश र ती बच्चाहरू मार्ने त्यो कर्मप्रति मेरो घोर विरोध छ। तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो देश, यो सत्ता जोगाउनको लागि आफ्नो एउटा पार्टीको प्रधानमन्त्रीले कुर्ची जोगाउनको लागि 78, 70, 80 जना मान्छे विद्यार्थी मार्न सक्छ, हजारौँलाई गोली हानेर घाइते गराउन सक्छ, तर राजाले 19 दिने आन्दोलनमा जम्मा 18-20 जना मान्छेहरूको शहादत भएको हो। त्यति बेला उनले सत्ता टिकाउन चाहेको भए बीसौँ हजार मान्छे जुन सेनाको परमाधिपति थियो राजा, उनले चाहेको र भए, उनी सत्ता मोह भएको भए, उनी दरबार मोह भएको भए उनीले बीसौँ हजार मान्छे मारेर सत्ता टिकाउने प्रयास गर्थे। तर राजा यो देशका शान्तिका दूत हुन्। राजाले कुनै पनि पार्टीको वकालत गर्दैनन्। राजाले सबै धर्मका मान्छे, सबै जातका मान्छेलाई एक सूत्रमा बाँध्छन्। राजाले चाहेको भए युद्धकालमा माओवादीहरू गनेर मारिदिन्थे, तर नेपालका नागरिक हुन्, यिनीहरूको आवाज सुन्नुपर्छ, मार्नु हुँदैन। धेरै माओवादीलाई सकाउने या मार्ने या आक्रमण गर्ने या ज्यान लिने प्रयास कम गर्नु भनेर उनले निर्देशन दिएका दृष्टान्तहरू स्वयं माओवादीकै मान्छेहरूले बोलिरहेका छन्। त्यति बेला गिरिजाले उक्साउँथे अरे हाना हान भनेर, तर राजाले मान्छे धेरै नमार, मान्छे मारेर देशमा केही पनि हुनेवाला छैन। यी राजाहरूले देश र जनताप्रति काम गर्छन्। मैले फेरि पनि भन्दैछु, राजाको रोटी सेक्ने होइन। ल ल्याइदिए भयो नि त, एमाले काङ्ग्रेस माओवादीले एकात्मक देशको लागि राजा ल्याइदिउन्, हामी घर गएर सुत्दिन्छौँ, हामीलाई राजनीति गरेर खानु छैन। हामीलाई यो देश अप्ठ्यारो पर्दाखेरि हाम्रो आवाज हामी बाहिर निकालेका हौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राज्य अरू कसैले ल्याइदिए पनि हामी स्वागत गर्छौँ। हाम्रा मात्रै राजा हुन्। राजा कुनै पनि राप्रपाको पार्टीको कार्यक्रममा आएको देख्नु भएको छ? देख्नु भएको छैन। राजा पार्टीका मान्छे होइन। त्यो 23 र 24 गतेको घटनालाई जोड्न चाहन्छु। त्यति बेला देश सङ्कटमा पर्दा सेना र केही राजनीतिक दलका मान्छेले राजालाई आएर सम्हालिदिन आग्रह गरेका थिए। त्यति बेला त्यो राष्ट्रपति भन्ने मान्छेसँग, त्यो संस्थासँग त्यो घटनाको बिचमा सम्बोधन गर्ने एउटा नैतिक हैसियत पनि देखिएन। देख्नुभयो तपाईँले, सुन्नुभयो राष्ट्रपतिको सम्बोधन त्यो बेला? देशको राष्ट्रपति अभिभावक त्यस्तो विध्वंस हुँदा मिडियामा आएर शान्त रहनुहोस्, म तपाईँको बाउ जिउँदैछु भन्न सक्ने त्यो हैसियत राखे? त्यो नैतिकता नभएको त्यो संस्थाले केही गर्नेवाला छैन। यसर्थ राजाले त्यति बेला दिएको जवाफ, दरबारबाट दिएको जवाफ स्वयं माधव कुमार नेपालले भनेका छन्, राजालाई हामीले गुहारेको, राजाले चाहिँ सर्वदलीय सहमति नभएसम्म, सबै जनताको एकात्मक आवाज नबनेसम्म, विवाद र रगतको आहालमा म दरबार र मेरो कुर्सीको लागि म प्रयोग हुँदिनँ। यसर्थ मलाई सर्वदलीय सहमतिबाट, सर्वमान्य सहमतिबाट, नवीन समझदारीबाट, राष्ट्रिय आवाजबाट, राष्ट्रिय एकताबाट राष्ट्र संस्था स्थापना हुनुपर्छ। म त्यो दिन कुर्न तयार छु, त्यो समय कुर्न तयार छु, तर विवादित राजा भएर फेरि गद्दीको आसमा म जान्न। यो कहीँ पाइन्छ शासक विश्वमा यस्तो लुरु लुरु सम्बोधन गरेर सिर्फै जनताको नासो भनेर बुझाएर हिँडेका राजा होइनन्। यति त चेत राख्नुपर्छ। कसैले यो पनि भन्ने गरेका छन्, दाई मारेर राजा भएको, वीरेन्द्रको परिवार मारेर ज्ञानेन्द्रले राज संस्थाको लागि गद्दी मोह गरेको भए 20,000 नेपाली मारेर राज संस्था टिकाउने प्रयास गर्थे। यति अब नेपालीहरूले बुझिसकेका छन्।
गद्दी छोडेर लुरु लुरु जाँदैन थिए।
किन जान्थे? दाई मारेर पाएको सत्ता, आफ्नो परिवार सिद्ध्याएर लिएको सत्ता बीसौँ हजार नेपाली मारेर टिकाउन के गाह्रो थियो? त्यसर्थ बुझ्नुपर्ने बेला भएको छ। राजामाथि अनेक लाञ्छनाहरू लगाइए, राज संस्थामाथि परिवार मारिदिने र परिवारको दोष स्वयं राजाको टाउकोमा बोकाइदिएर दिग्भ्रमित पारे। यो भ्रम हो। यो योजना रलेर नेपाली राजनीतिक दलका फुटाहरूले विशेष त कम्युनिस्ट भन्ने यी चाहिँ कम्युनिस्टको नाममा चाहिँ राजनीति गरेकाहरूले राज संस्था सकाउनको लागि जसरी मर्दन भण्डारी सकाए त्यसरी राज संस्था सकाउनको लागि यिनीहरूले भूमिका खेले र अन्तर्राष्ट्रिय इन्ट्रेस्टमा नेपालको राष्ट्रिय एकता खलल पुर्याउने, राष्ट्रिय सम्पत्तिलाई विध्वंस पार्ने उद्देश्यले विदेशीले रणभूमि बनायो देश। यसर्थ राजा राजपरिवारले होइन, यहाँका बेइमानी राजनीतिकर्मी र अन्तर्राष्ट्रिय तत्त्वहरूले राज संस्था सकाइदिएका हुन्, त्यो फिर्ता ल्याउनु जरुरी छ।
ल यो पृष्ठभूमिमा, यहाँहरूले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने एजेन्डा लिएर चुनावी मैदानमा होमिँदै गर्दा तपाईँहरूले जित्नुभयो, भोलि राज संस्था फर्किने भयो भने कस्तो कुन मोडलको राज संस्था फर्किन्छ स्पष्ट पार्नुहोस् त।
हो, एकदमै क्लियर छौँ हामी यो विषयमा। हामीले प्रष्ट भनेका छौँ, देशको प्रशासनिक या राज्य सञ्चालनको स्ट्रक्चर राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जस्तो क्लियर अरू कसैसँग पनि छैन र यो डेमोक्रेटिक पनि छ, यो प्रजातान्त्रिक पनि छ, जनताले आफ्नो प्रतिनिधि चुन्न पाउने व्यवस्था पनि छ।
हजुर।
ठ्याक्कै म भनिदिन्छु, देशको अभिभावकको रूपमा राज संस्था, उहाँसँग संवैधानिक अधिकार हुन्छन्, राजाका अधिकारहरू संविधान तह निर्धारण गरिएका हुन्छन्, राजा त्यस्तो तानाशाह बन्न पाउँदैनन्, तर राष्ट्रिय एकता र अभिभावकको रूपमा राज संस्था रहन्छ, राजासँग संवैधानिक अधिकार हुन्छ र उनी अभिभावकको रूपमा, राष्ट्रिय एकताको रूपमा उनी दरबारमा रहन्छन्। राज संस्था हाम्रो गौरवको विषय बन्नेछ टपमा। दोस्रो कुरा तपाईँले सुन्नुभएको छ, आज झापामा दुईवटा प्रधानमन्त्रीको लागि इलेक्सन हुँदैछ। गगन थापा अर्को प्रधानमन्त्री यता सिराहातिर कि सर्लाहीतिर कता चाहिँ सर्लाहीतिर गगन थापा अर्को प्रधानमन्त्रीको उम्मेदवार भइरहेछ।
सर्लाही 4। हो।
यी तिनवटा मान्छे जितेर आए भने यी तिनवटा मध्ये एकजना प्रधानमन्त्री बन्ने कुरा चलिरहेछ।
अह।
राजेन्द्र लिङ्गदेन झापा 3बाट प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अहिलेको व्यवस्थाको कुरा गर्दाखेरि चारवटा प्रधानमन्त्रीको क्यान्डिडेटहरू मैदानमा छन्।
झापा 3बाट। अह।
झापाले जित्ला, झापा 5ले जित्ला, झापा 3ले राजेन्द्र लिङ्गदेनले जित्नु होला या सर्लाहीले जित्ला, तर ती प्रधानमन्त्री बन्ने दौडमा भएका साथीहरू, नेताहरू त्यो निर्वाचन क्षेत्रबाट मात्रै निर्वाचित रहने हुन्। प्रधानमन्त्रीको उम्मेद्वार, देशको प्रधानमन्त्री, कार्यकारी प्रमुखलाई मताधिकार गर्ने, मत हाल्ने र आफ्नो प्रधानमन्त्री चुन्न पाउने अधिकार नेपालभरि अहिले छैन। हामीले के भनेका छौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको त्यस्तो प्रधानमन्त्री होस् जसलाई हरेक नागरिकले मतदान गरेको होस्। एउटा निर्वाचन क्षेत्रमा कचाकुचु पारेर जितेर आउने अनि संसदलाई आफ्नो गोलमटोल बनाउने, संसद खरिद बिक्री गर्ने अनि प्रधानमन्त्री बसेर बनेर देशलाई राज गर्ने, यो 10-20 हजार मत ल्याएर देशको प्रधानमन्त्री बन्न पाइँदैन। जनताले देशभरिबाट मताधिकार प्रयोग गरेर मत दिने र उत्कृष्ट मान्छेलाई प्रधानमन्त्री छान्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्ने एकमात्र पार्टी राप्रपा हो। र भनेका छौँ हामीले, यो प्रदेश, यो सङ्घीयताको त मैले कुरा गरिसकेँ, यो देशको हितमा छैन, यसलाई खारेज गर्ने र बलियो स्थानीय तह बनाउने, स्थानीय तह रहन्छ र केन्द्रको सरकार रहन्छ। कार्यकारीको हिसाबमा केन्द्रमा सबैभन्दा माथि सर्वोच्च संस्थाको रूपमा राज संस्था रहन्छ। यो देशको आर्थिक भार पनि कम हुन्छ।
कार्यकारी प्रधानमन्त्री, सेरेमोनियल राजा।
हजुर, सेरेमोनियल कन्स्टिट्युसनल राजा, संवैधानिक राजा, त्यही हो।
कार्यकारी शक्ति चाहिँ प्रधानमन्त्रीसँग, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले देश चलाउने, राजा राज संस्थाको रूपमा देशको अभिभावकको रूपमा रहने।
कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, देश चलाउने, अभिभावकको रूपमा राज संस्था रहने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहने, स्थानीय निकाय बलियो बनाउने, सांसदको सङ्ख्या घटाउने र सांसदहरू मन्त्री बन्न नपाउने। हेर्नुहोस् है, यहाँ त सांसदको लागि मात्रै चुनाव हुँदैन नि।
अह
म मन्त्री बनेर आउँछु, यति बजेट ल्याउँछु भन्ने उहाँ मन्त्रीको कुर्सीको सपना देखेर सांसद लडिरहेछ।
अह अह।
सांसदले नीति बनाउने हो।
मन्त्री कसलाई बनाउने?
कार्यपालिका र व्यवस्थापिका फरक विषय हो। कार्यपालिका भनेको एक्जिक्युसन टाइम हो।
हो।
एउटा नीति बनाउने मान्छे गएर फेरि प्रधानमन्त्रीको काम गर्न थाल्यो, नीति कसले बनाइदिन्छ? नीति त सांसदले बनाउने हो, प्रतिनिधि सभाले नीति बनाउने, त्यसको एक्जिक्युसन चाहिँ मन्त्री परिषदले गर्ने हो।
अह।
मन्त्री को बन्छ? जो जुन विषयमा एक्सपर्ट छ, जो जुन विषयमा विज्ञ छ, जसलाई जुन विषयको ज्ञान छ, ती विज्ञहरूबाट मन्त्रीमण्डल गठन हुन्छ र तिनीहरूलाई दिशानिर्देश, तर ती मन्त्रीहरू संसदप्रति उत्तरदायी हुन्छन्। योभन्दा उत्कृष्ट व्यवस्था कहीँ छ? प्रजातन्त्रको, लोकतन्त्रको, यिनीहरूले भनेको लोकतन्त्र, हामी प्रजातन्त्र मान्छौँ।
अह।
प्रजातन्त्रको सबैभन्दा उत्कृष्ट प्रयोग भनेको, सर्वोच्चम प्रयोग भनेको हो। र सांसदहरूलाई जनप्रतिनिधिको रूपमा पठाउँछौँ, संसदले नीति बनाउँछ, मन्त्रीमण्डलले एक्जिक्युसन गर्छ।
अह।
एकदम क्लियर छ यो। अनि कुनै पनि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा कसैको हस्तक्षेप रहँदैन। अहिले त नीति पनि त्यसैले बनाएको छ, एक्जिक्युसन पनि आफू अनुकूल त्यसैले गरेको छ। यो अस्पष्ट छ, यो अप्राकृतिक छ, यसरी देश बन्नेवाला छैन।
अह।
यी सांसदहरू मन्त्रीको लागि मरिहत्ते गरेर करोडौँ खर्च गरेर चुनाव लड्छन्।
र त्यो पैसा मन्त्रालयको बजेटबाट चलाउँछन् र यिनले 10 गुणा बढी कमाएर जिन्दगी यस आराम गरिरहेछन्। पेसा व्यवसाय पनि केही पनि छैन, तर जिन्दगी ठिकठाक चलेको छ।
अह
छोराछोरीको बिहामा 2-4 करोड खर्च गर्न सकेकै छन्। कसरी चल्छ यो देश? देश गरिब हुने, नेता धनी हुने, यस्तो यस्तो व्यवस्थाले यो देश भन्नेवाला छैन।
अब म तपाईँसँग एजेन्डागत रूपमा छलफल गर्न चाहन्छु। तपाईँ पोखराको पर्यटन व्यवसायी हुनुहुन्छ। पर्यटन के हो, यसलाई कसरी समृद्धि गर्न सकिन्छ, नेपाली जनताको आय आम्दानीको स्रोत कसरी वृद्धि गर्न सकिन्छ, यहाँलाई राम्ररी अनुभूति छ। यहाँले रोजगारी सृजना गरेर बस्नु भएको छ। यो सानो उमेरमै एकजना सफल व्यवसायीको पगरी गुथ्नु भएको छ। ल, पोखराको पर्यटकीय वृद्धिको लागि के योजना छ र समग्र नेपाललाई नै पर्यटकको हब बनाउन सकिन्छ, हाम्रो आय आम्दानीको स्रोत भनेकै पर्यटन बनाउन सकिन्छ भन्ने बहस चलिरहँदा तपाईँको भिजन के हो भन्नुहोस् त?
एकदम गजब प्रश्न। यो त मेरो दैनिकीसँग जोडिएको प्रश्न हो। मलाई लाग्छ यो प्रश्नको उत्तर दिन म सक्षम छु र अरू अरू त्यस्तो उम्मेदवार मैले देखेको छैन जसले पर्यटनलाई मैले जति नजिकबाट बुझेको होस्।
हजुर।
त्यो पनि मैले देखेको छु। यो भन्नुपर्छ जनतालाई, पर्यटकीय नगरी हो भन्दैमा दुई चारजना आएर दुई चारवटा होटल भरिए भन्दैमा त्यो पर्यटन होइन। हामी पर्यटन नगरीमा बस्छौँ भन्ने अनि काम गर्न साउदी कतार जाने, यता हामी विश्वको सबैभन्दा उत्कृष्ट भूभागमा बस्छौँ र विशेष त मेरो निर्वाचन क्षेत्र फेवा लेकदेखि माछापुच्छ्रे लेकसम्म, अन्नपूर्ण लेकसम्म, लेक टु लेक यो रेन्ज यस्तो वर्ल्डको सबैभन्दा उत्कृष्ट रेन्जमा हामी कुरा गरिरहेको छौँ।
हो। ओहो।
म त्यो निर्वाचन क्षेत्र प्रतिनिधित्व गर्न खोजिरहेछु।
हजुर।
सबैभन्दा पहिला पर्यटन र पर्यटक, र त्यो पर्यटन भनेको it's industry हो एउटा।
अह।
पर्यटन भनेको इन्डस्ट्री हो, पर्यटक भनेको कम्पोनेन्ट्स हो, इलिमेन्ट्स हो, त्यो भनेको त्यसको ग्राहक हो, कस्टमर हो।
हजुर।
हामीले पर्यटनको सुधार गरेपछि मात्रै पर्यटकको फ्लो बढ्ने हो।
हो।
यहाँ चाहिँ पर्यटन र पर्यटकको पनि परिभाषा नजान्नेहरूले पर्यटनको कुरा गर्दा मलाई हाँसो लाग्छ।
अह।
पर्यटन यो उद्योगलाई पहिला पर्यटक मैत्री बनाउनुपर्छ।
अह।
पर्यटक मैत्री बनाउने भनेको केले भन्दा बाई पोलिसी गर्ने हो। यहाँ म दुईवटा कुरामा सेगमेन्टमा जान्छु। फर्स्ट सेगमेन्ट, किन आउने पर्यटक? हाम्रो प्राकृतिक सुन्दरता हेर्न, हाम्रो मौलिकता सांस्कृतिक सुन्दरता हेर्न आउने हो। आउनुभन्दा अगाडि उसले के हेर्छ? म बिरामी परिहालेँ भने त्यहाँको अस्पताल कस्तो छ भनेर हेर्छ।
हो।
मलाई तिर्खा लाग्यो भने म कुन क्वालिटीको पानी खान्छु भनेर हेर्छ। मैले खाना खाँदा मैले कस्तो लेभलको, कस्तो क्वालिटीको, कुन गुणस्तरको खाना खान्छु भनेर हेर्छ। मैले खाइरहेको तरकारीको विषादीको मापन कस्तो छ भनेर हेर्छ।
अह।
म झर्दै गर्दा मेरो एयरपोर्ट, म झर्ने एयरपोर्ट कतिको सुरक्षित छ भनेर हेर्छ। म हिँड्दै गर्दा ट्राभल गर्ने त्यो एक्सेस रोडहरू कस्तो छ भनेर हेर्छ।
अह।
यहाँ सेक्युरिटीको कुरा हुन्छ।
हो।
नेपाल सबैभन्दा विश्व मानचित्र, मलाई दुःखका साथ भन्छु, सबैभन्दा ध्वस्त पर्यटकको लागि सबैभन्दा ध्वस्त सेक्युरिटी नभएको जोनमा गनिन्छ। भनेको पर्यटकले नेपालको कम्पोनेन्ट्सहरू, नेपालको विषयमा अध्ययन गर्दा सबैभन्दा कम छ नि।
त्यस्तो डरलाग्दो स्थिति छ? अह।
बल्ल बल्ल चाहिँ तपाईँको ब्ल्याक लिस्टबाट ग्रे के लिस्टमा आइरहेछ एयरपोर्ट। पोखराको एयरपोर्टमा घोटाला गरेर 2.5-3 मिटर चाहिँ डाउन गरेर अनि धावन मार्ग कमजोर बनाएर यहाँ पनि ठुला जहाजहरू ल्यान्डिङ गर्न सक्ने अवस्था छैन। अस्ति अलिक पहिला जहाजै एक्सिडेन्ट भयो। यो घोटाला गरेका छन्, लुटेका छन् अनि एयरपोर्ट नै कमजोर बनाएका छन्। त्यसले पर्यटकलाई नराम्रो म्यासेज गएको छ।
अह।
एयरपोर्ट सुरु हुँदा नहुँदाखेरि यतिको जहाज, त्यत्रो जहाज खसेर सयौँ मान्छेहरूको देहा, सयौँ मान्छेहरू हताहत भए। यो न्युज त विश्वभरि जान्छ नि।
हो।
अनि एउटा बर्खामा कम्तीमा 4-5वटा गाडी त्रिशुली र खोलामा खसिरहेको हुन्छ। यो म्यासेज पर्यटकले हेरेको हुन्छ।
हो।
धेरै गाडी दुर्घटना भएका हुन्छन्। फेक रेस्क्यु गरेर केही पर्यटनका माफियाहरूले पर्यटकलाई दुःख दिने, लुटपाट मचाएका रहेछन्।
लुटपाट मचाएका रहेछन्।
तपाईँहरूले हेर्नुभएको छ। कुनै पनि पर्यटकले आफ्नो ज्यानको खतरा राखेर कुनै देश भ्रमण गर्दैन। यसर्थ पर्यटकलाई सुरक्षा दिनुपर्छ। सुरक्षा भनेको कसैले टाउकोमा गोली हान्न नदिनु मात्रै सुरक्षा नहुनु हुनु होइन।
होइन।
खाद्य सुरक्षा, स्वास्थ्य सुरक्षा, श्वास प्रश्वासको सुरक्षा, हावाको सुरक्षा, ट्रान्सपोर्टेसनको सुरक्षा, शौचालयको सुरक्षा, खानेपानीको सुरक्षा, खाद्यान्नको सुरक्षा, धेरै कुरा छ।
धेरै धेरै कुरा छन्।
यो कुरालाई समग्र रूपमा विकास र गुरु योजना, मास्टर प्लान नगरिकन यो देशमा पर्यटनको फ्लो हुँदैन। हामी विश्वको सबैभन्दा उत्कृष्ट सर्किट नम्बर 1 सर्किटमा छौँ हामी। अन्नपूर्ण सर्किट भनेको वर्ल्डको टप 1 हो, तर हामीले टप 100मा पर्नेको जति पनि व्यापार लिन सकेका छैन। किन सकेका छैन भन्दा यो पोलिसी छैन। यहाँ त मान्छे तपाईँको मान्छेले तपाईँको बाटो नपाउने गरी पर्यटक आउनुपर्ने ठाउँ हो यो। खोइ नेसनल पोलिसी खोइ कसले सोचेको छ यो विषय? त्यो हुनाले अझै यहाँका मेयरले पोखरामा त यो पोखराको राजधानी, पर्यटनको राजधानी भनेर बेकुफ काम गरेका छन्। कसरी बन्छ पर्यटकको राजधानी? हिमालभन्दा अग्लो फोहोरका थुप्रा बाटाभरि छन्, बिजुलीका तारले हिमाल छेकिन्छ, बिल्डिङ गगनचुम्बी बनाएका छन् जसले हिमाल छेकिदिइरहेको छ, यहाँको मौलिकता हराएको छ, खानेपानी नाममा चाहिँ पिच गरेको भोलिपल्ट बाटो खनेर पाइप बिछ्याएको छ, पर्सिपल्ट फेरि विद्युतले खनेको छ, अर्को दिन टेलिकमले खनेको छ। एउटा पनि तपाईँको धाराबाट सिधै पानी पिउन मिल्ने धारा छैन पर्यटकको लागि, शौचालय छैन सार्वजनिक। यो बेसिक कुरा पनि नबुझिकन नजानिकन लहटका भरमा यी फटाहरूले गरेको टुरिज्मले यो टुरिज्म डेभलपमेन्ट हुँदैन। यसलाई बाई पोलिसी काम, मैले भने मास्टर प्लान। मास्टर प्लान भनेको मैले तपाईँलाई 15 मिनटभित्र तपाईँको प्रश्नको जवाबमा मैले मास्टर प्लान सेयर गर्न सक्दिनँ, तर यसमा विज्ञ छ, विश्वका देशहरू बनेका छन्। अहिले यिनले विकासको नाममा, ट्रेकर्सको नाममा, डेभलपमेन्टको नाममा चाहिँ ट्रेकिङ गर्ने वेमा कच्ची बाटो दौडाएर डोजर पुर्याएर भयङ्कर फुलमाला लाएर चाहिँ मैले नेतालाई बाटो ल्याइदिएँ भनेको छ। त्यो डिस्ट्रोय गरे हो। ट्रेकिङ रुटमा अर्को वैकल्पिक तपाईँको चाहिँ ट्रान्सपोर्टेसनको परिकल्पना हुनुपर्छ। स्विजरल्यान्डका डाँडाहरूमा सबै ठाउँमा सडक गएको छैन, म स्विजरल्यान्ड पुगेर आएको मान्छे हो। युरोपका ती डाँडाहरूमा सबै ठाउँमा बाटो पुगेका छैन, त्यहाँ मान्छे हिँड्ने ट्रेकर्सहरू हिँड्छन्, शान्त वातावरण छ र आपतकालीन र सामान ओसार पसारको लागि रोपवेहरूको व्यवस्था गरेको छ। तर ट्रेकिङ रुट्सहरू चाहिँ ट्रेकिङ रुटकै रूपमा रहेको छ, त्यहाँ ट्रेकिङ रुट भत्काएर डोजर दौडाएको छैन। यसर्थ यो डिस्ट्रोय गर्ने मास्टर प्लान नगरिकन बनाएका यी कुरा यी रोक्नुपर्छ र वैकल्पिक ट्रान्सपोर्टेसनको व्यवस्था गर्नुपर्छ। जस्तै एयर एम्बुलेन्स एउटा भेरी राम्रो कुरा हो, एयर एम्बुलेन्स। अर्को कुरा सामान दैनिक फेरि त्यहाँ बस्ने मान्छेहरूको जीविको दैनिक जनजीवन पनि त राम्रो हुनु पर्यो, त्यसको लागि रोपवेको ट्रान्सपोर्टेसनमा आपतकालीन रोपवे गर्ने, जस्तै सामान ल्याउन, बिरामी ल्याउन, बुढाबुढीहरूलाई ट्रान्सपोर्टेसन गराउन, त्यसको लागि चाहिँ जो ट्रेकर्स होइनन् उनीहरूको लागि चाहिँ हामीले त्यो व्यवस्था गर्ने स्थानीय जनजीवनको लागि र पर्यटकहरूलाई हिँडाएरै लाने हो। एकै दिनमा एबिसी पुग्यो भने त्यहाँ बिचका होटलहरू कसले चलाउने होइन? रोड लैदियो भने त मान्छे एकै दिन एबिसी पुगेर भोलिपल्ट बिहान पोखरा आइपुग्छ नि त, त्यहाँ 5 दिन 7 दिनको रुट चाहिँ क्यान्सल हुँदैन। त्यहाँ बिचमा भएका पर्यटकीय गतिविधि सबै सुक्छन् नि, अहिले भएको त्यही हो। त्यो यिनीहरूले त्यो सोच्न सक्दैनन्। त्यो भएर मैले भन्ने गरेको छु, पर्यटकीय क्षेत्रमा अनावश्यक रोड उत्खनन बन्द गर्ने, दैनिक जनजीवनलाई सहज बनाउनको लागि रोपवे तथा एयर एम्बुलेन्स जस्ता कुराहरू व्यवस्थापन गरेर राख्ने र त्यहाँ पर्यटकहरूलाई बढीभन्दा बढी दिन बिताउने वातावरण सिर्जना गर्ने। अहिले भन्यौँ कुनै पनि क्षेत्रमा जाँदाखेरि लोकल कुखुरा पाइँदैन, ब्रोइलर कुखुरा हो खाने, त्यहाँको उत्पादन कहिले पनि चाख्न पाइँदैन।
ए
भनेपछि त्यहाँ उत्पादनसँग मान्छे जोडिएन। हामीले बेच्ने भनेको त कोदो हो। हामीले त तपाईँको ब्रान्डेड रक्सीलाई बन्द गर्ने, बाहिरको रक्सी, आफ्नो लोकल रक्सीलाई ब्रान्डेड गर्ने र त्यहाँ 500 रुपियाँ 1000 रुपियाँ बोतल रक्सी बेच्ने वातावरण सिर्जना गर्नु छ। त्यो हो आम्दानी भनेको रियल। अङ्ग्रेजको रक्सी ल्याएको छ, बेचेको छ, 200 रुपियाँ नाफा खाएर बेचेको छ, त्यो सबै देशको ढुकुटी बाहिरी देशमा गइदिएको छ। देशको अर्थतन्त्र कमजोर भएको छ। हामीले हाम्रो उत्पादनलाई पर्यटनको टेबलसम्म पुर्याउनुपर्छ, मुखसम्म पुर्याउनुपर्छ। त्यो भयो भने मात्रै सस्टेनेबल डेभलपमेन्ट हुन्छ। हाम्रा साग, हाम्रो कोदो, हाम्रो मकै, त्यहाँ भएका उत्पादनलाई पर्यटकीय आकर्षणको रूपमा चाहिँ हामीले त्यो नै सर्भ गर्नुपर्छ। ती उत्पादन गर्न सक्ने आधुनिकीकरण, कृषि औजारहरू र त्यसलाई बिउ बिजन र मोनिटरिङ चाहिँ नेपाल सरकारको नीतिगत हिसाबले त्यसलाई सस्टेनेबल हिसाबमा राख्न सकिन्छ। त्यो सकिन्छ। म कृषिको पनि म टेक्निसियन हो, म जिटिए पनि हो, मलाई थाहा छ कृषि के हो भन्ने कुरा। तपाईँलाई याद छ विकासको नाममा अहिले हामीले चाहिँ यो आफ्ना बिउ बिजनहरू डिस्ट्रोय गरेर प्रिजर्भ गर्न सकेका छैनौँ।
हो।
हामीले प्याकेटमा किनेको टमाटरको बिउ एकचोटि फल्छ, तर त्यही फलबाट बिउ बनाएर फेरि बिरुवा बनाएर फल्न सक्ने अवस्था छैन।
हो।
त्यो जेनेटिक उनीहरूले कन्ट्रोल गरेर बिउ पठाइदिएको छ। हाम्रा बिउ बिजन हामीसँग छैन, हाम्रा धानका बिउ बिजन हामीसँग छैन, मार्सी धानका बिउ बिजनहरू, हाम्रो मार्सी धानहरू लोप हुँदै गएका छन्। हाम्रा आफ्ना उत्पादन सिमी, मकै, आलु, हाम्रो जुन जेनेटिक बिउ हो त्यो हामीसँग अहिले छैन, त्यो डिस्ट्रोय भएको, त्यसलाई प्रिजर्भ गर्न सकिन्छ। अझै पनि त्यो केही वर्ष अझै पनि त्यो गर्न सकिन्छ, तर 10 वर्ष पछाडि हाम्रो जेनेटिक बिउ बिजनै पाइँदैन अनि हामीसँग केही पनि हुँदैन। एकचोटि बिउको लागि वर्ल्ड वार हुन्छ, त्यसको जेनेटिक पावर चाहिँ विभिन्न शक्तिशाली देशहरूले लगेर प्रिजर्भ गरेर राखेको छ, हामीसँग त्यो चेतनै छैन। यो सरकारले त कहाँ सोध्छ यो विषयमा? त्यो हुनाले हाम्रा उत्पादन, हाम्रा जेनेटिक पावरहरू, हाम्रा बिउ बिजनका जेनेटिक पावरहरू, जेनेटिक त्यो प्रिजर्भ गर्ने खालको एउटा रणनीति राज्यले बनाउनु पर्ने आवश्यकता छ। हामीसँग बिउ बिजन स्टोरेज गर्न सक्ने, जेनेटिक जिन, बिउको जिन स्टोर गर्न सक्ने त्यो आवश्यकता छ हामीसँग। सबै चिज हाम्रा लोप हुँदैछन्। आजकल गोलभेडा पाइँदैन, टमाटर पाइन्छ। हामीसँग त्यो सानो गोलभेडा त्यो 3 पिस राख्यो भने तरकारीलाई स्वाद आउँथ्यो। अहिले आधा किलो तरकारी आधा किलो टमाटर राख्दा पनि टमाटरको स्वाद आउँदैन। र हाम्रा ती गोलभेडाहरूको प्रिजर्भ गर्नुपर्नेछ। त्यसमा धेरै स्वाद छ, तिखरता छ, मौलिकता छ, त्यसमा चाहिँ हामीले जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्ग्यानिक कृषि उत्पादन, त्यसलाई पनि व्यावसायिक बनाउन सकिन्छ, त्यसलाई पनि कृषिमा आधुनिकीकरण गर्न सकिन्छ। स्रोत, साधन र औजार।
अब नेपाली युवाहरू कृषिप्रति आकर्षित छैनन्। हेर्नुहोस् है, नेपालमा कृषि पेसामा लागेर के गर्नु, बहुत दुःख पाइन्छ भन्छन्, बरु कोरिया गएर कोदालो चलाउन तयार छन्।
हो। अब एकचोटि सामान्य हिसाबमा हेरौँ हो, यसलाई मैले अलिकति भन्दैछु।
यो युवाको मेन्टालिटी कसरी चेन्ज गर्ने भन्नुहोस् त?
नेपालमा कृषि सफल लगभग कुनै पनि छैन, तपाईँले भनेको कुरा म मान्छु। के भइदियो भन्नुहुन्छ भने यहाँ चाहिँ फर्म सञ्चालकले महिनामा 2 लाख रुपियाँ कमाउन सकेको छैन, बाहिर गएर त्यही कुखुरा फर्ममा काम गर्ने मान्छेले 2 लाख रुपियाँ तलब खान पाएको छ।
हो।
यो त राज्यले स्टडी गर्नु पऱ्यो नि त। यसको अर्थ के हो भने भोल्युममा काम गर्न सक्नु पऱ्यो। कृषकहरूलाई यहाँ समूह बनाउने र राज्यले लगानी र व्यवस्थापन गरिदिने र भोल्युममा उत्पादन गर्ने। एउटा कृषकले युरोपको नेदरल्यान्डमा त्यो समुद्रभन्दा तलपट्टि मैले हेरेको थिएँ 5000 गाई पालेको छ। त्यो कृषक हेलिकप्टर चढ्छ, म भिजिट गरेको छु, हेलिकप्टर चढ्छ। त्यसका सबैभन्दा महँगा गाडीहरू त्यसको आफ्नो ग्यारेजमा छन्।
ए।
ऊ एउटा फार्म हाउसमा बस्छ, यहाँको भनौँ न स्टारहरू बस्ने लाइफस्टाइल उसले बिताउँछ। उसँग जम्मा 20 देखि 3 जना 30 जना वर्कर्स छन् त्यो 5000 गाई पाल्नको लागि। त्यहाँ मेसिन आधुनिकीकरण गरेको छ, त्यसले गोबर प्लान्ट गरेको छ, बेचेको छ, बाई प्रडक्टहरू बेचेको छ। त्यो सबैभन्दा सफल र सबैभन्दा धनी व्यक्ति छ एउटा किसान। नेपालमा के छ, 5वटा गाई पालेको छ, बिहानदेखि बेलुकासम्म आफै घाँस काटेको छ, जम्मा जम्मै दुध ल्याउने बेच्ने सबै चिज गर्दाखेरि जीविकोपार्जन मात्रै जेनतेन चलेको छ, तर व्यावसायिक बनाउन सकेको छैन। हामीले भोल्युममा काम गराउनु पर्यो भनेको हजारौँ सङ्ख्यामा भैँसी फार्महरू खुल्नु पर्यो, हजारौँ गाईहरू राख्न सक्ने फार्म खुल्नु पर्यो, बीसौँ हजार पचासौँ हजार कुखुरा पाल्न सक्ने खोर बनाउनु पर्यो।
हो।
राज्यले त्यसलाई अहिले के छ, अनुदानको नाममा तपाईँ हेर्नुहुन्छ भैँसी गाई सापट्टि कुखुरा सापट्टि ल्याएर पार्टीका कार्यकर्ताले अनुदान ल्याएका छन्। अनुदान आएको भोलिपल्ट जसको त्यहीँ त्यहीँ फिर्ता आएर पठाइदिएको छ, गोठ खाली हुन्छ।
गोठ खाली हुन्छ त्यसपछि।
अनि पहिले भने हुन्छ अनुदान दिने मान्छे, ल है त्यहाँ भैँसी जम्मा गरेर फलाना दिन आउँदैछौँ हेर्न, गाउँभरिका गाई भैँसी के के छन् ल्याएर फर्ममा देखाऊ, दुईवटा फोटो खिच्ने हो अनि ट्याक्क अनुदान तिमीले लाने हो, त्यसपछि भोलि जेसुकै गर। रियल कृषकले अनुदान प्राप्त गर्न सकेको छैन, तर पार्टीका कार्यकर्ता भएकै आधारले अर्काको खोर, अर्काको सम्पत्ति, अर्काको भैँसी, अर्काको बाख्रा देखाएर लाखौँ रुपियाँ अनुदान खाएको छ, अनुदानको दुरुपयोग भएको छ। यसको हिसाब किताब लेखाजोखा गरेर यी भ्रष्टाचार गर्ने कार्यकर्ता र नेतालाई खोरमा झाक्नु छ। यो कृषिमाथि ठाडो अन्याय भएको छ।
त्यो दिन कहिले आउँछ भन्नुहोस् न।
त्यो दिन आउँछ, आउनु पर्दैन कि जनतालाई चाहिएको छैन भने हामीलाई पनि टाउको दुखाइ छैन। त्यो त जनता सचेत बनिदिनु पर्यो, जनता सचेत बनिदिनु पर्यो। मसँग बहस गर्न आओस् न, को जनप्रतिनिधि आउँछ, म कुरा गर्न तयार छु नि। म त्यति कमजोर हिसाबले, म नेता बन्ने हिसाबले राजनीति गर्न इच्छा पलाएर, रहर पलाएर सांसदको लोगो लाउन, सरकारले दिएको गाडी चढ्न म आएको होइन। म तलब पनि लिन्न, सरकारको गाडी पनि चढ्दिनँ। म सक्षम छु दुई छाक खान, तलब पनि लिन्न, सरकारको गाडी पनि चढ्दिनँ।
तलब लिनुहुन्न तपाईँ?
यो मेरो प्रण हो। म आफै गाडी चढिरहेको छु विगत 12-15 वर्ष अगाडिदेखि। म स्वयं गाडी चढ्न सक्षम व्यवसायी हुँ। मलाई सरकारको तलब पनि चाहिँदैन, मलाई दाल भातको लागि मेरो पेसा व्यवसायले पुगिरहेछ। म राज्य लुटेको थाहा पाएँ भने म चोकमा म तपाईँहरूको चाहिँ अब गल्ती, मेरो गल्ती कमजोरी स्वीकार्न र तपाईँहरू चोकमा सडक जनताले गरेको कारवाही भोग्न पनि तयार छु। ल भन्नुहोस्, कसैले आँट गर्छ? आउनु पऱ्यो नि बहस गर्न।
तपाईँ जुर्के उठाउन सक्नुहुन्छ कास्कीलाई?
म किन नसक्ने, किन नसक्ने, किन नसक्ने, के कमजोरी छ म, के कमजोरी छ ममा?
त्यो क्षमता छ तपाईँसँग?
मैले यही भन्दै गरेको छु। गुरु योजना बनाउँछु। पर्यटन ल्याउनको लागि पर्यटनका उद्योगहरू, पर्यटनका व्यवसायीहरूलाई यो राज्यले के दिएको छ? मैले भनेको छु जिरो लगानीमा। ए बाबा, लगानी त व्यवसायले गर्छ, तर पर्यटक त ल्याउन त राज्यको पोलिसी चाहिएला नि त।
अवश्य
पर्यटक नआएसम्म व्यवसाय चल्छ?
चल्दैन।
90% पर्यटक व्यवसायीहरू घाटामा छन्, लेखेर राख्नुहोस्, कसैले भन्न आँट गर्दैन, जेन तेन चलेका छन्। ठुला ठुला व्यवसायीले प्रत्येक वर्ष एउटा दुईवटा घडेरी बेचेर व्यवसाय धान्नु परेको छ, बन्द गर्न पनि मिलेको छैन, अगाडि हिँड्न पनि मिलेको छैन। 90% पर्यटक व्यवसायीहरू धानिएका मात्रै छन्। आर्थिक समृद्धि राम्रो भएको छ, पोखरा मात्रै भनेर भएन नि। हामीलाई थाहा छ आन्तरिक पीडा। ब्याङ्कको ब्याजदर 17-18%, 6-7-8%, मैले भनेको छु 1.5देखि 2%मा पर्यटनका गतिविधि गर्नको लागि स्पेसिफाइड हुनु पऱ्यो। फेरि यहाँ यिनीहरूले त के गरेका छन्, कृषिको लोन लिएका छन् अनि लगेर जग्गा प्लटिङ गरेका छन्।
सेक्टर छुट्याएर।
यो त नेपाल त यसो देश हो नि त। फेरि ब्याङ्कले कुन उद्देश्यले दिएको लगानी हो त्यो उद्देश्यमा प्रयोग भएको छ कि छैन भनेर ब्याङ्क त सचेत हुनु पऱ्यो।
हो।
राज्यको पोलिसी। अनुदान खाएका छन् 5%, कृषि भनेर लोन ल्याएका छन्, तर लगेर चाहिँ मिटर ब्याज लाछन्, अथवा अर्को चाहिँ जग्गा टुक्र्याउने काममा चाहिँ हाउसिङमा लगानी गरेर बस्थे। अब हिन्दू धर्मका तपस्वीहरू, जोगीहरू पीडा बिर्साउन गाँजा खाएर लट्ठिन्छन्, यिनीहरू धार्मिक होइनन् भन्ने अभिव्यक्ति पनि आएको छ फेरि हिजो आज कता कता हो। हाम्रा मठ मन्दिरमा ढुङ्गा पुजेर हुन्छ, देउतै छैनन् भनिदिने मान्छे पनि चर्कै सुनिन्छ। हिन्दू भनेको धर्मै होइन, के हो हिन्दू भनेको भने केपी ओलीले बोलेको कुरा पनि हामीलाई थाहा छ। धर्म र संस्कृति जोगाउनको लागि बौद्ध, किराँत र हिन्दूको आँखा यो बेला खुल्छ। धर्म रक्षति रक्षत, धर्मले रक्षा गर्यो भने धर्मले सबैलाई रक्षा गर्छ। यो हाम्रो सांस्कारिक पहिचान हो, यो हाम्रो जीविकोपार्जन र जनजीविकासँग जोडिएको कुरा हो। बिहान उठ्ने, तुलसीमा पानी पनि राख्ने, शङ्ख घण्टा पनि बजाउने, मन्दिरमा गएर पूजाआजा पनि गर्ने, घरमा नारायण पूजा पनि लाउने, सप्ताह पनि लाउने, तर भोट चाहिँ धर्म बेच्ने पार्टीलाई हालेर पठाउने र उनीहरूले धर्म बेच्दाखेरि ताली बजाउने। यस्ता हिन्दू पनि हिन्दू होइनन्, यस्ता किराँत पनि किराँत होइनन्, यस्ता बौद्ध पनि बौद्ध होइनन्। अब सचेत हुनुपर्ने बेला भएको छ। यी हिन्दू, बौद्ध र किराँत जाग्छन्। घन्टीका कुरा गर्दाखेरि घन्टीले के भनेको छ? राजा मान्दैनौँ, गणतन्त्र मान्छौँ भनेको छ। घन्टीले के भनेको छ? यो देशमा हिन्दू, बौद्ध, किराँत फिराँत होइन, हामी धर्मनिरपेक्षता मान्छौँ, पश्चिमाको एजेन्डा ठिकै हो भनेको छ। सङ्घीयता मान्छौँ, देश जति ऋण उसमा डुबे पनि अब हाम्रा नेता कार्यकर्ता गाडी घोडा चढिहाल्छन्, हामी रमाइलो गर्छौँ भनेको छ। देश बनाउने एजेन्डा उहाँहरूसँग केही पनि छैन, केही पनि छैन भन्छु मैले। भ्रष्टाचार भयो, यी ठिक भएनन् भनेर आएको भन्नुभएको छ। यी ठिक भएको भएनन् भनेर आएको झन् खराब पऱ्यो भने के गर्ने? कमसेकम यी ठिक यो कारणले भएनन्, हामी ठिक यो कारणले गर्न सक्छौँ भन्ने आधार त दिन सक्नु पऱ्यो नि। मलाई लाग्दैन त्यो हावाहुरीमा नेपाली जनता, त्यो पनि कास्कीको भूमिका सचेत नागरिकहरू त्यो हुरीमा बग्दैनन्। चर्चा परिचर्चा गरे जस्तो 700-800 मान्छेलाई हायर गरेर अनि कमेन्ट र लाइकको भरमा सोसल मिडिया र गाउँमा पुगे जस्तो मतदान होइन। सोच्नुपर्छ, देशलाई दीर्घकालीन निकास दिने हो भने यो देशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको पाइपलाइन गाइडलाइन बाहेक दोस्रो त्यस्तो नीति छैन। हामी पृथ्वीनारायण शाहको पृथ्वी पथको कुरा गरिरहेका छौँ। यहाँ आफ्नो देशको कार्ल मार्क्सभन्दा ठुलो, आफ्नो देशको माओभन्दा ठुलो विचार दिने, कूटनीतिक ज्ञान दिने, अर्थनीति दिने, रोजगारका कुरा गर्ने, सुरक्षाका कुरा गर्ने, सैन्य नीति दिने पृथ्वीनारायण शाहको पृथ्वी पथलाई कुल्चेर माओवाद र बाइबलको पछाडि लागेर, लेनिन र मार्क्सवादको पछाडि लागेर ती आयातित विचारहरू यो देशको माटोका होइनन्। तिनीहरूले यो देशको समाजको प्रभुत्व लामो समय कायम गर्न सक्दैनन्। प्रचण्डले माओवाद छोडेर अर्को पार्टीतिर गइसकेका छन्। यहाँ अधर्मीहरूको राज, अधर्मीहरूको संस्कार र अधर्मीहरूको पार्टी यो देशमा लामो समय रहन्न। यो ऋषिहरूको, भगवानहरूको तपोभूमि हो यो देश, वेदको भूमि हो यो। विश्वलाई ज्ञान बाँड्न पुग्छ हामीलाई। हामी कसैको भिखारी भएर हाम्रा दाजुभाइ साउदी, कतार, मलेसियामा हामी बुझाउने प्रयास गरेका छौँ।
जनताले यो बुझ्दै बुझ्दैनन्, हेर्नुहोस् जनताले।
हरेक पटक नागरिक लहरमा दौडिँदा राज्य दुर्घटनामा परेको देश हो यो। 62-63को आन्दोलनमा यति भ्रमित बनाए देशलाई, राजा त खतम रहेछ, राजा फाल्ने बित्तिकै प्रत्येक जनतालाई 5 लाख पैसा र एउटा घडेरी पाइन्छ भनेर प्रचार प्रसार गरे, राजाका पैसा स्विजरल्यान्डमा छन्, यो छन्, ऊ छन्, राज्य लुटेका छन् भनेर प्रचार प्रसार गरे। माखो भुत्लो 100 कौडी केही भेटेनन्। तर आज यिनका पैसा 5 दिनसम्म दनदनी जल्यो, करोडौँ पैसा आफ्नो घरभित्र जलेन, देखेनन् जनताले। यी भ्रमित हुन्, यी लुटेराहरू हुन्। राजा फाले, राज्य लुटे र आज 5 दिनसम्म आगो लाउँदा पनि पैसा सकिएन। त्यो त ह्यान्ड क्यास पैसा हो, ब्याङ्क एकाउन्ट बाहिर भएका लगानीका त यिनीहरूका हिसाब किताबै छैन। हामी त क्यालकुलेटरमा नट्ने सम्पत्ति जम्मा गरे यिनीहरूले। त्यो मात्रै होइन, शेरबहादुर देउवाको कुरा मात्रै होइन, केपी ओलीको कुरा मात्रै होइन, वडा र तलका तहका मान्छेहरूको पनि यो राजनीतिलाई दुरुपयोग गरेर राज्यको सम्पत्ति लुट्ने र आफू धनी बन्ने जुन प्रतिस्पर्धा चल्यो, यसले मुलुक कमजोर बन्यो, तर नेताहरू समृद्ध भए, जनताहरूको जनजीवन झन् तल झऱ्यो। यो राम्रोसँग बुझेका छन्। विशेष गरी हिन्दू विरोधी, किराँत विरोधी र बौद्ध विरोधी, धर्म विरोधी घन्टीका उम्मेदवारका साथीहरू र घन्टीको स्पष्ट रूपमा चाहिँ यो लाइनमा चाहिँ उहाँहरूको प्रष्ट विचार नआएको कारणले उहाँहरूप्रति आशंका गर्न मिल्छ। यो पार्टीको, यो धरतीको पार्टी रासपा होइन, मैले त्यो भन्ने गरेको छु। मलाई सम्मान छ फेरि ती युवाहरूप्रति, केही युवा उम्मेदवारहरूप्रति मेरो सम्मान छ। 5 जिल्लाको रोजगारी यो क्षेत्रले मात्रै, फेवा लेकदेखि अन्नपूर्ण लेक, माछापुच्छ्रे लेकले मात्रै कम्तीमा 5वटा जिल्लाका युवाहरूलाई साउदी कतारबाट फर्काउन सक्छ, सरकारको भिजन गतिलो भयो भने। एउटा कुरा। दोस्रो कुरा, शिक्षा के छ अहिले? ध्वस्त छैन। एउटै दिन जन्मेको बच्चा कोही
म शिक्षा र स्वास्थ्यमा एकछिनमा आउँछु।
प्लिज
अन्य राजनीतिक दलले विगतमा जे चिप्ला कुरा भन्थे चुनावको मुखमा, तपाईँका कुरा पनि त्यस्तै चिल्ला छन्।
चिप्ला होइनन्, स्पष्ट रूपमा गर्न सकिने काम हो। म एउटा व्यक्तिले 200 जना रोजगार दिन सकेको छु भने राज्य सत्ताको नीति निर्माण गर्ने ठाउँमा पायो भने मलाई 20,000 जनाको रोजगारी सिर्जना गर्न कति पनि आपत्ति छैन। I can do, देखेर आएको छु मैले।
अन्यले धोका दिँदा तपाईँबाट धोका हुँदैन भन्ने आधार के?
किन हुने धोका? धोका हुँदैन नि। म 30 वर्ष 36 वर्षको मान्छे हो, म के को लागि आएको म यहाँ? मेरा कार्यकर्ता पाल्नुपर्ने छ मलाई? छैन। भ्रष्टाचारको कचडा भरिएको छ मेरो दिमागमा? छैन। मेरो दिमाग खाली छ, मेरो दिमागको स्पेस क्लिन छ। म जनता र विज्ञसँग छलफल गरेर यो देशलाई पर्यटकीय क्षेत्र बनाउने नीतिगत हिसाबमा काम गर्ने। म डोजर लिएर गाउँ गाउँमा डोजरमा चढेर भोट माग्ने होइन, नीतिगत हिसाबले बाई पोलिसी।
पर्यटनको पोलिसी बनाउने ठाउँमा म पुग्नु छ र यो पर्यटनको पोलिसी मार्फत देश निर्माण गर्नु छ। मेरो क्षेत्रले 5वटा जिल्लालाई रोजगार दिन सक्ने मसँग स्रोत र साधन छ यो क्षेत्रसँग। हामीले चिनेका छैनौँ खाग। यसर्थ
तपाईँले यो मसँगको कन्भर्सेसनमा राख्नुभएका जति पनि बाचाहरू छन् यो पुरा गर्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सम्भव छन् यी कुरा?
त्यो दुई तिनवटा कुरा छन्। हिजो कि कहिले त्यो प्रधानमन्त्रीले भनेको कुरा सुनेको थिएँ मैले, अहिलेको प्रधानमन्त्री कार्कीज्यूले महावीर पुनले चाहिँ राम्रै कुरा गरेका थिए, दुई तिनवटा नियम नीति चेन्ज गरिदिनु पर्ने भनेर भनेका थिए, हामीले सकिएन, त्यो देशकै लागि थियो तर सकिएन, अनि रिसाएर गएका हुन्। अब त्यस्ता हरिलठकहरू पऱ्यो भने त म पनि धेरै नै लड्नुपर्छ। म लडेको लडाइँ गर्छु, म मेरो नीतिबाट कुनै पनि हालतमा पछाडि सर्दिनँ। राष्ट्रवादी युवा साथीहरू यो बेलामा धेरै क्षेत्र, धेरै देशका धेरै भूभागबाट प्रतिनिधि सभामा लडिरहनु भएको छ। ती राष्ट्रवादी साथीहरूको निर्वाचनले मलाई बल पुग्छ र कास्की क्षेत्र नम्बर 3 र विशेषतः पर्यटन क्षेत्रमा मेरा नीतिहरू बनाउनको लागि म दिलो ज्यान दिएर मैले जसरी पनि मलाई विश्वास छ म यो पर्यटकको नीति जसरी पनि बनाउन सक्छु, म यसको लागि अहोरात्र काम गर्छु। यो मेरो दृढ सङ्कल्प पनि हो।
चुनावी एजेन्डा मात्रै होइन, यो तपाईँको सङ्कल्प हो यो।
चुनावी एजेन्डा होइन, चुनावी एजेन्डाको लागि होइन, चुनावको लागि होइन, यो त मेरो लागि पनि काम गर्दैछु। म यसै क्षेत्रको मतदाता हुँ, म यसै क्षेत्रको प्रतिनिधि हुँ। मेरो प्रतिनिधि खत्तम भयो भने त्यसको घाटा मलाई पनि छ। त्यही भएर मैले आँट गरे हो। मेरो क्षेत्र बनाउन मेरो जनप्रतिनिधिभन्दा अगाडिकाले पनि सकेनन्, अहिलेका उम्मेदवारले पनि सक्दैनन् र केही वर्ष नसक्ने छाँट देखेपछि म आम्फाले हो, म बनाउँछु मेरो क्षेत्र भनेर। मेरो क्षेत्र हो यो, मेरो भूभाग हो, मेरो जिन्दगी र सङ्घर्ष सबै यहाँ जोडिएको छ। मेरा सबै खालका लगानीहरू यो क्षेत्रमा छन्, आर्थिक लगानी मात्रै लगानी होइन, मेरो जिन्दगी पनि यो क्षेत्रमा लगानी भएको छ, मेरा पाइला यो क्षेत्रमा बितेका छन्। त्यो हुनाले मेरो जनप्रतिनिधि कम्तीमा म जतिको हुनुपर्छ, म जतिको नदेखेर आँट गरे हो। मैले मेरो लागि पनि काम गर्छु किनभने म यही क्षेत्रको मान्छे हो।
हिजो तपाईँ मतदाताको घर दैलोमा पुग्दै गर्दा एकजना महिलाले भन्दै हुनुहुन्थ्यो, छोराछोरीलाई स्वदेशमै बस्ने वातावरण बनाइदिनु पर्यो, कोही बिरामी भयो भने सहरबाट मान्छे बोलाउनुपर्छ, कोही मानिसको निधन भयो भने मलामी पाइन्न, छोरा मान्छे छैनन् गाउँमा। यो विकराल समस्या कास्कीको मात्रै समस्या होइन, समग्र देशको समस्या।
देशभरिको समस्या।
यो समस्या तपाईँले कसरी सम्बोधन गराउनुहुन्छ?
मैले फेरि पनि भने, हामीसँग 5वटा जिल्लालाई रोजगार दिन सक्ने यही मेरो भूभागमा त्यो खालको स्रोत साधन छ। हामीसँग त्यस्तो खालको प्राकृतिक सौन्दर्यता र सम्पत्ति छ क्या, हामीले चिन्न नसकेका त हो नि, होइन? अब यसलाई हामीले एलाबरेट गर्नु पर्यो। एलाबरेट भनेको पर्यटकीय गतिविधिलाई चुस्त र दुस्त बनाउनु पर्यो। पर्यटन उद्योगहरूलाई पूर्ण सहुलियतमा, पूर्ण व्यावसायिक, पूर्ण स्थानीय उत्पादनलाई जोड्ने गरी 100 रुपियाँको कफी लुम्लेमा फलेको 150 रुपियाँमा बेच्ने कपलाई हामीले पर्यटकलाई 1000 रुपियाँमा बेच्न सक्नु पर्यो। अनि युवा फर्किन्छ। 10 रुपियाँमा लुम्लेमा साग बिकेको छैन, कम्तीमा त्यो साग खान मान्छे दसौँ हजार मान्छे गएर 200 रुपियाँ मुठा साग प्रयोग गरिदिनु पर्यो।
यसमै थप्छु है म, एउटा नेपाली युवा यही देशमा केही गरी खान्छु भन्यो भने उसले महिनामा 30,000 कमाउन सक्दैन, तर त्यो युवा यहाँबाट विदेशी हो भने, पलायन भयो भने उसले महिनाको 3 लाख कमाउन सक्छ भने त्यो युवालाई तपाईँले कसरी स्वदेशमा फर्काउन कन्भिन्स गर्नुहुन्छ?
यसको लागि केही वर्षको योजनाहरू बनाउनु पर्ने हुन्छ। मैले फेरि पनि स्पष्ट रूपमा भनेको छु, रोजगार कहाँबाट सिर्जना हुन्छ भन्ने कुरा पहिला बुझ्नु पर्यो कि रोजगार सिर्जना हुने भनेको उद्योगबाट हो। उद्योग भनेको त्यो फ्याक्ट्री मात्रै होइन, उद्योग भनेको उद्यमशीलतासँग जोडिन्छ। यो पर्यटन पनि एउटा उद्योग हो। सबैभन्दा ठुलो र कम लगानी गरे हुने र सबैभन्दा छिटो प्रतिफल दिने र सबैभन्दा गजबसँग आर्थिक उद्वेलन हुने यो भूभाग पर्यटनको लागि सबैभन्दा ठुलो इन्डस्ट्री हो।
हजुर।
यसलाई हामीले चलाउनु बन्द छ नि त अहिले त, यो ठुलो उद्योगै बन्द छ। यो उद्योगलाई चलायमान बनाउनुपर्छ भनेको पर्यटकीय गतिविधि विस्तार गर्नुपर्छ। त्यो विस्तार गर्ने आधारहरू धेरै छन्। एक त अघि मैले भने जस्तो राज्यले नै पर्यटकको सुरक्षा सम्बन्धी राज्यले नीति बनाउनु पर्यो। पर्यटकलाई ठगिनु भएन, पर्यटकलाई आभास हुनु पर्यो कि म चाहिँ सुरक्षित छु, ढुक्कसँग घुम्न सक्छु भन्ने वातावरण सिर्जना गर्नु। दोस्रो कुरा, हामीसँग भएका सम्पत्तिलाई प्रचार प्रसार गर्न सकिएको छैन, केही पनि गरेको छैन, राज्यले त्यो संयन्त्र प्रयोग गरेको छैन।
अवश्य।
त्यसलाई प्रचार प्रसार गर्नु पर्यो र विश्वमाझ हामीसँग उत्कृष्ट अन्नपूर्ण सर्किट छ भनेर चिनाउन सक्ने क्षमता राख्नु पर्यो। त्यो राज्यले गर्ने काम हो, त्यो नीति मार्फत गरिने कामहरू हुन्। जब विश्वलाई थाहा हुन्छ ए त्यो विश्वको उत्कृष्ट भूभाग त नेपालमा रहेछ, त्यो पनि कास्की क्षेत्रमा रहेछ, कास्की जिल्लामा रहेछ भनेर जब थाहा पाउँछ अनि यहाँ आउने मनस्थिति बनाउँछ। मैले भनेको छु। त्यो हुनाले यो पर्यटन अहिले बन्द छ, यो उद्योग इन्डस्ट्री छ तर चापिला छ, यसलाई नीतिगत हिसाबले खोलिदिनु पर्नेछ। व्यवसायीहरू के गरेका छन्, ब्याङ्कको ब्याजले अल्पत्र परेका छन्, पर्यटक छैन, होटल त बनायो पर्यटक छैन, कहाँबाट चल्छ अनि कहाँबाट व्यवसायी बन्न सक्छ? यिनीहरूलाई 10 वर्षको लागि या 5 वर्षको लागि उनीहरूको प्रति लगानी रिटर्न नहुने बेलासम्मको लागि 1-2% ब्याज दरमा पर्यटनका उद्योग र गतिविधिहरूलाई सञ्चालन गर्ने। प्रत्येक हाम्रा डाँडा हजारौँ छन् नि, हजारौँ डाँडा, प्रत्येक डाँडा साइड सिनको लागि पर्फेक्ट छन्। सबै डाँडा हाम्रो भ्यू हो, यहाँ टावर सावर त्यो केही बनाउनु पर्दैन यो देशमा।
परेन हजुर।
सबै पोखराको अधिकांश 70-80% ठाउँबाट हिमाल र ताल देखिन्छ। हामी पोखरा त अझै तालै तालको सहर छ, यसलाई जोड्ने र यो ठाउँमा पर्यटकलाई एक्सेसिबल ट्र्याक बनाउने, पर्यटकलाई इन्फर्मेसन दिने, एउटा पर्यटकले सुरक्षा अथवा यो गतिविधि यो भूगोल सम्बन्धी जानकारी दिने निकाय पनि छैन हामीसँग।
हो।
कति निकममा भएर बसेको छ यो इन्डस्ट्री, ताला लाएको छ, यसलाई खोल्छु म, सकिन्छ खोल्न, मलाई थाहा छ पर्यटन के गर्नुपर्छ भन्ने कुरा, घन्टौँ बहस गर्न र योजना बनाउन म सक्छु, म मात्रै काफी छैन होला, तर विज्ञहरू पनि आवश्यक छ।
ल, यहाँले लेकको कुरा गर्नुभयो। पोखरा लेकै लेकको सहर हो। यहाँ आउने मानिस पर्यटक स्वदेशी हुन् अथवा विदेशी हुन्, एकपटक फेवातालमा त डुङ्गा त चढ्नै पर्छ भन्ने सोच्छन्। तर त्यो फेवाताल हेर्नुहोस्, यति फोहोर छ, यति अव्यवस्थित छ, यति भद्रगोल छ, कुनै सिस्टम छैन त्यहाँ।
बन्द भएको उद्योगमा कहाँ सिस्टम हुन्छ, मैले भनिरहेको छु।
तपाईँले बनाउने भिजन के राख्नु भएको छ ल भन्नुहोस्।
हो, यो मलाई यो फेवातालको मात्रै कुरा गरिरहेको छैन।
तपाईँ भएपछि ल फेवाताललाई नै नै एउटा उदाहरणको लागि त केही न केही लिनै पर्यो।
हो हो,
एउटा फेवाताललाई हामीले उदाहरणको रूपमा राख्यौँ भने तपाईँ निर्वाचित भएपछि फेवातालको रूप कसरी फेरिन्छ भन्नुहोस् त, कसरी सिस्टमेटिक बन्छ?
मैले अघि नै यहाँलाई भने, यो अहिले भएकै विषय यही हो कि हामी नेपालको बजेट पनि टुक्रे योजनामा जाने, plan project without master plan भन्छ कि, गुरु योजना बिनाको आयोजनाहरू, योजना बिनाका आयोजना चलाइरहेछन् यहाँ।
यो त स्थानीय तहको आत्मा छ।
यसो दुई चारवटा संस्था आउने, सरकारका 5-7 जना मान्छे आउने, अनि यसो ताल सफा गर्ने हिँड्ने, अनि यसो डोजर दुई चारवटा ल्याउने, फोटो भिडियो खिच्ने, यसो दुईवटा माटो यता सार्ने, ल ताल चाहिँ सफा गरियो भन्ने, अनि त्यसपछि 2-4 हजार डलर कसैले दियो भने खाने, राज्यको सम्पत्ति ध्वस्त बनाउने, यसो फोटो सोटो खिच्ने।
परिणामका लागि होइन, सोसल मिडियामा फोटो भिडियो देखाउनका लागि।
ताल यसरी बन्दैन। तालको क्षेत्र निर्धारण यहाँ के गरेका छन्? जनताको लाल पूर्जा तालभित्र छ अहिले पनि, तर तालकै जग्गा फेरि तालले संरक्षण गर्न सकेका छैन।
ए।
एमालेको चाहिँ अध्यक्ष बनाएर एउटा समिति बनाउँछन्, त्यसले 60 मिटर 100 मिटर 200 मिटर भनिदिन्छ। काङ्ग्रेसको आउँछ त्यसले फेरि होइन 50 मिटर भन्छ, अर्को आउँछ यो मिटर भन्छ। यो राजनीति प्रयोग बढी भयो। यो फेवाताल जोगाउन यिनीहरूले सक्दैनन्। किन सक्दैनन् भने कतिलाई म फेवातालको त्यो मापदण्ड घटाइदिन्छु भने भोट मागेर खाएका छन्, चुनाव खर्च मागेका छन्, भएको छ नि।
हजुर। भनेपछि फेवाताल कमाइ खाने भाँडो भएको छ।
यो त चुनावलाई लगानी गर्ने मान्छेहरू यी मतदातालाई झुक्क्याएर विभिन्न वर्षदेखि बेचिरहेछन्। म त यहीँको नि हजुर, म त्यहीँ 50 मिटरमा झारिदिन्छु नि भनेर चाहिँ 2-4 लाख रुपियाँ पैसा लिएर गएर चुनाव जितेका छन्, गएर चाहिँ 50 मिटरमा झारेर राखिदिन्छ, तर त्यो कार्यान्वयन हुने त अवस्था छैन। अनि अलि माथि जान्छ, त्यहाँ 50 मिटर किन बनाइछु होइन नि हजुर, त्यहाँ भनिदिएको मात्रै हो, यहाँ त म 150 मिटर बनाइदिन्छु नि माथि गएर भनेको छ, फेरि त्यसमा पनि पैसा खान्छ।
ए।
यो राजनीतिले कमाई खाने भाँडो बनाए फेवाताललाई। न यहाँको स्थानीय जनतासँग यिनीहरूले कुराकानी गरेर दीर्घकालीन समाधानको लागि कुरा गरेको छ, न सर्वोच्चले पूर्ण पाठ प्रेषित गरिसकेका छ, न त्यो कार्यान्वयन गर्न सक्ने ल्याकत यहाँका जनप्रतिनिधिले राख्छन्। यी बेइमानी राजनीतिकर्मीले फेवाताललाई कमाई खाने भाँडो बनाए र यिनीहरूले निरन्तर फेवाताल लुटिरहेका छन् र वरिपरिका मतदातालाई निरन्तर झुकाइरहेका छन्। मेरो भिजन के हो? सबैभन्दा पहिला स्थानीय कानुनी क्षेत्र र सरकारले कार्यान्वयन गर्न सक्ने आर्थिक निकायहरूसँगको समन्वय गरेर फेवाताललाई सबैभन्दा पहिला यसको सीमा र जनताको उपस्थितिमा रायमा यसलाई डिक्लियर्ड गर्नुपर्छ। डिक्लियर्ड मिन्स त्यो रङ लाएर अनि फोटो खिच्ने होइन, खाली गर्नुपर्छ या जनताको सम्पत्तिको सुरक्षा गर्नुपर्छ। दुवै चिजहरू टुङ्ग्याउन सकिने विषय हुन्। हरेक योजनामा जनताको सहभागिता र जनताको चित्त त बुझाउनु पऱ्यो नि त।
अवश्य।
जनताको लागि हो भने, म जनताको प्रतिनिधि हो भने जनतालाई पनि त चित्त बुझाउनु पऱ्यो नि त, फेवाताललाई पनि न्याय गर्नु पऱ्यो। दुईवटा कुरा कहाँबाट निकास निस्किन्छ भन्दा राज्यको सम्पत्ति ताल र जनताको सम्पत्ति बिचको समझदारी गराउँछु र जनताको सहभागितामा फेवातालको एउटा सीमा डिक्लियर्ड गरेर फेवाताललाई सबैभन्दा पहिला स्वच्छ सफा र फेवातालको क्षेत्रफल जति हुनुपर्ने हो त्यसलाई वैज्ञानिक अनुसन्धान अध्ययन र डाटा तथ्याङ्क ल्याएर फेवाताललाई पहिला फेवाताल यो हो भनेर देखाउँछु। ब्युटिफिकेसनका कुरा अब पछाडि छन्। मेरो परिकल्पना त यो फेरि तपाईँले गर्न सक्नुहुन्छ भन्नु होला, म नीतिगत बहस गर्दैछु। मेरो परिकल्पना भनेको फर्मुला 1 इक्वलको रोड बनाउनु, फेवाताललाई परिक्रमा गरेर फर्मुला 1 रोड भने त धेरै यङहरूले थाहा पाउनुहुन्छ। त्यो खालको ब्युटिफिकेसन गर्नु पर्यो र यहाँ चल्ने व्यवसायहरूमा एकरूपता बनाउनु पर्यो। फेवाताल डुङ्गा चढ्ने मात्रै ठाउँ होइन, तालबाराही मन्दिर पनि छन्, यो धार्मिक पर्यटन पनि जोडिन्छ त्यहाँ। यसलाई हामी एलाबरेट गर्न सक्नु पर्यो। यो ताल त प्रयोग गर्यो न यसले उत्पादन दिन्छ, अहिले त प्रयोगविहीन भएको छ।
अवश्य।
दुई चारजना डुङ्गा व्यवसायी साथीहरूले अलिअलि डुङ्गा चलाउनुहुन्छ र जीविकोपार्जन गर्नुहुन्छ, राज्यलाई त्यस्तो कन्ट्रिब्युसन गर्न पाएको छैन यो तालले। यो ताललाई व्यावसायीकरण गर्नुपर्छ। यसको पछाडि के जोडिन्छ फेरि? यसको प्राकृतिक सौन्दर्यता र तालको महत्त्व, त्यो फेरि कन्जर्भेसन गर्नुपर्छ, त्यो प्रिजर्भ गर्नुपर्छ। फेरि फेवाताल सकाएर व्यावसायीकरण भनेको होइन, यसलाई संरक्षण गर्दै व्यावसायिक बनाउन सकिन्छ। त्यो हुनाले
ल यो त तपाईँले गर्ने कुरा भयो। अर्को कुरा मेन एजेन्डा भनेको शिक्षा र स्वास्थ्य पूर्ण रूपमा निःशुल्क हुनुपर्छ भनेर भनिन्छ। न त यो मुलुकमा कुनै गम्भीर किसिमका रोगको उपचार हुन्छ, त्यसको लागि बाहिरै जानुपर्छ, न त यहाँ 12 कक्षा पास गरेका विद्यार्थी यो मुलुकमा बस्छन्। हेर्नुहोस् है, यो ट्रेन्ड कसरी रोक्ने? यहीँ स्वास्थ्य उपचार पाउनु पर्यो, यहीँ शिक्षा लिने वातावरण कसरी बनाउनुहुन्छ?
मैले सबैभन्दा चर्को रूपमा वकालत गर्न सक्ने र मेरो राजनीति गर्नुभन्दा पनि पहिलादेखि मेरो मनमा गढेको विषय हो यो शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र। अब अहिलेको स्थिति के छ, अहिलेको स्थिति चर्चा नगरिकन के गर्न सकिन्छ भन्ने अवस्था छैन।
छैन,
मैले छोटो राखिहाल्छु। मैले पटक पटक भन्ने गरेको छु, यो देशमा एकैपटक जन्मेका बच्चाहरूमा गरिब परिवारमा जन्मेकै आधारले शिक्षामा विभेद हुन पाइँदैन। गरिब भएकै कारणले उपचार नपाएर मर्नुपर्ने बाध्यात्मक परिस्थिति राज्यले सिर्जना गरिदिनु हुँदैन भएको छ।
त्यही छ अहिले, त्यही छ हेर्नु।
तर यही लगानीमा मैले भनिरहेको छु, फेरि लगानी बढाउनु पर्ने सबै चिज विकासका चिज बन्द गरेर शिक्षामा लगानी केही पनि गर्नु पर्दैन। 20वटा स्कुलमा कतिजना विद्यार्थी छन्? एउटा स्कुलमा अहिले 100देखि 150 हाई स्कुलमा एभरेज हेर्दाखेरि 20वटा स्कुलमा कति छन्? 3000-3500 विद्यार्थी।
हो,
20वटा स्कुलको बजेट हेर्नुहुन्छ, कम्तीमा पनि वार्षिक रूपमा 50 करोड हाराहारीको बजेट जान्छ 20वटा स्कुललाई।
हजुर,
हरेक तपाईँको 2-4 किलोमिटरमा स्कुल छन्, तर त्यहाँ स्कुलमा उत्पादन भएका विद्यार्थीहरूले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैनन्। त्यो मात्रै होइन, गाउँको विद्यालयमा पढेको मान्छेले पोखराका मान्छेसँग प्रतिस्पर्धा गर्न सक्दैन।
सक्दैन।
विश्व बजारको त कुरै छोडौँ न।
हो,
यही निर्वाचन क्षेत्रमा ताङतिङमा पढेको, यता उलेरीमा पढेको विद्यार्थी पोखराका विद्यार्थीसँग कम्पिटिसन गर्न सक्दैन नि त।
होइन, सहरमै सामुदायिक विद्यालयमा पढेका र बोर्डिङमा पढेका बिच प्रतिस्पर्धा हुन सक्दैन हेर्नुहोस्।
यही सहरमा तल्लो आर्थिक अवस्था हुनेहरूका बच्चा बच्ची सरकारी स्कुल पढेका छन्, अलि सम्पन्न हुनेका प्राइभेट विद्यालय गएका छन्।
हो।
यहीँ बिच पनि प्रतिस्पर्धा गर्न सकेका छन्। कति असमान शिक्षा छ यो देशमा। एकैपटक जन्मेको बच्चा बाई बर्थ क्वालिटी शिक्षा लिन नपाउने यो अपराध राज्यले गरे हो कि होइन? यो राज्य अपराधी हो। अहिलेसम्म भएको एजुकेसन स्ट्रक्चर सिस्टम र 3 लेयरको एजुकेसन यो जुन सिस्टम छ, राज्यले अपराध गरेको छ।
अब राज्यले गरेको अपराध तपाईँ आउँदैमा नियन्त्रण हुन्छ, कन्ट्रोल हुन्छ?
मैले भनिरहेको छु, गर्न सक्छु, सक्ने कुरा बोल्दैछु।
कृपया बताउनुहोस् त, कृपया।
20वटा स्कुल बन्द गर्छु मैले कम्तीमा।
20वटा।
आफ्नो निर्वाचन क्षेत्र भएका स्थानीय तहलाई अहिले माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको पूर्ण जिम्मेवारीमा दिएको छ सरकारले, स्थानीय तहमा दिएको छ। एउटा स्थानीय निकायमा, एउटा गाउँपालिका या एउटा महानगरमा या ठुलो महानगर हुँदा 2 या 3वटा ठाउँमा म 20वटा सरकारी स्कुल, यसलाई यति मात्रै नहाल्नु होला, फेरि म सरकारी स्कुल भत्काउँछु पहिला, म त्यहाँ रङ लाउन जान्न, भत्काउँछु 500देखि 1000 रोपनीमा। मेरो यो कन्सेप्ट हो, राज्यले मसँग लिनु पऱ्यो नि ब्रेन। एजुकेसन गर्ने त म होइन, लगानीकर्ता मैले घर ल्याएर घर बेचेर बनाउने त होइन, तर राज्यलाई आँखा त म खोलिदिन सक्छु नि।
हजुर।
मजदुर र मन्त्रीको छोरो, त्यही उद्योगको मालिकको सन्तान र त्यही उद्योगमा झाडु लाउने दिदीको चाहिँ छोरा एउटै स्कुलमा पढ्ने वातावरण सिर्जना गर्छु, त्यो सकिन्छ। त्यो पनि विश्व बजारमा प्रतिस्पर्धा गर्ने खालको, त्यो पनि पुरै राज्यको दायित्वमा। यति लगानीले पुग्छ। एउटै स्कुल बनाउँछु 1000 2000 रोपनीमा। सरकारी जग्गा सबैभन्दा धेरै भएको जिल्ला हो कास्की। ती स्कुलका जग्गाहरूलाई एउटा गुठीमा परिणत गर्छु, त्यसलाई उत्पादनसँग जोडाउँछु, 20वटा स्कुल बन्द गर्छु र एउटा 10,000 विद्यार्थी अटाउने सबैभन्दा शानदार हाई टेक्नोलोजी र ट्रेन्ड टिचर्सहरू भएको
तपाईँले त्यो गर्न थाल्यो भने तपाईँका विरुद्धमा आन्दोलन हुन्छ, यहाँ कसैले सहयोग गर्दैन नि।
हुँदैन। जनताले के को आन्दोलन किन गर्ने आन्दोलन? म लड्छु नि तिनीहरूसँग। जनतालाई बुझाएँ भने त जनताले त बुझ्छ नि त। मेरो सन्तानको लागि मैले कुरा गरेको हो, तपाईँको सन्तानलाई कुरा गरेको भन्न त सक्छु होला नि, त्यति बुझाउन सक्ने ल्याकत राख्छु म।
त्यति कमजोर छैन म। जनताका प्रश्नसँग कसैको घेराबन्दीमा भागेर हिँड्ने अर्जुन खनाल पनि होइन। हिजोदेखि यिनका तानाशाह विरुद्ध लड्ने अर्जुन खनाल, अन्याय र भ्रष्टाचारका विरुद्ध चोकचोकमा आवाज उठाउने मेरो राजनीतिक आन्दोलन त्यति कमजोर छैन कि कसैले औँठाउँदा म घर गएर बस्दिनँ। मसँग त्यो चेत छ। 20 वर्षदेखि यो समाजका दलालहरूसँग लडेर बस्ने मान्छे अर्जुन खनाल कमजोर छैन। म भाग्नेवाला छैन, कसैको दबाब र प्रेसरले अर्जुन खनाललाई थकाउन सक्नेवाला पनि छैन। म लजिकल मसँग कुरा गर्न कोही आउँछ भने चुपचाप गरेर पठाइदिन्छु, त्योसँग म क्षमता पनि राख्छु। यसर्थ म सक्छु, बुझाउन पनि सक्छु। जनताले आत्तिएको छ। दुईवटा छोराछोरी पढाउनको लागि जिन्दगीभरि साउदी कतारमा बन्दकी बस्नु परेको छ मेरा दाजुभाइ। मलाई थाहा छ, एउटा बाउको उपचार गर्दाखेरि भएको झिटी बेचेर विदेशमा आफन्तसँग ऋण लिएर ऋण तिर्न विदेशमा गएर जिन्दगीभरि गुलामी बस्नु परेको छ, बन्दकी बस्नु परेको छ। मेरा ती बन्दकीमा बसेका भाइ दाईहरू हुन्, तिनीहरू रहरले गएका छैनन्, जीविकोपार्जन चलाउन नसकेर गएका छन्, छोराछोरी पढाउन नसकेर गएका छन्, बाआमाको उपचार गर्दाखेरि लाग्ने ऋण तिर्न गएका हुन्, खरको छानो फालेर टिन छाउनको लागि उनीहरू त्यहाँ गएका हुन्, दुई छाक दाल भात खान गएका हुन्, एउटा स्वास्नीको श्रीमतीको चोली फेरिदिनको लागि त्यहाँ गएका हुन्।
अवश्य।
भयङ्कर समृद्ध अरबपति हुन साउदी कतार मलेसिया गएका छैनन्।
होइन, अवश्य।
यो कुरा बुझ्नुपर्छ। जब सामान्य 20-30 हजारको लागि जिन्दगी साउदी कतारको गर्मीमा बिताउनु पर्ने अवस्था छ, 20-50 हजारको लागि त्यो गर्न सकिन्छ। शिक्षा र स्वास्थ्यमा राज्यले जिम्मा लिइदियो भने, मैले भनेको छु फेरि पनि, विद्यालय राख्ने, यो त यहाँ गुठीदेखि यो फलानु भन्ने, त्यही बिस्तारै बिस्तारै विद्यालय व्यवस्थापन समितिको चाहिँ अध्यक्ष चाहिँ एउटा पार्टीको मान्छे बन्ने, भोट चाहिँ त्यहाँ होल्ड गरिरहने, त्यो विद्यार्थीलाई राजनीति गर्ने थलो बनाउने, स्कुल ध्वस्त छ, विद्यार्थीले झोलाबाट किताब चुहिएर हिलामा कचाक र कुचुक गर्दै विद्यार्थी गएको छ, पढाउने शिक्षकको दिमाग नभएर हो र त्यो बच्चाको दिमाग नभएर हो र कमजोर भएको होइन नि। त्यसलाई सही सदुपयोग राज्यले गरेन, राज्यले लगानी गरिदिएन, राज्यले त्यो नीति ल्याउन सकेन। म शिक्षामा एकरूपता ल्याउने नीति म बनाउन म बहस गर्छु, मरेर पनि लाग्छु भन्ने मेरो दृढ सङ्कल्प हो। यहाँ कुनै जातका कुरा हुने, कुनै धर्मका कुरा हुने, कुनै वर्गका कुरा गर्न आवश्यक छैन। याद गर्नुहुन्छ, 20 वर्ष मैले यो देशमा 20 वर्ष मेरो हिसाबले शिक्षा नीति चल्यो भने नि यहाँ जातको विभेद हुँदैन, धनी गरिबको विभेद हुँदैन। यहाँ एउटा मजदुरको छोरो राज्यले डाक्टर बनाइदियो भने के हुन्छ त्यसको घरको स्थिति? एउटा दलित दाईको छोराले राज्यको सम्पत्तिबाट छोरो इन्जिनियर बनाउन पायो भने के हुन्छ?
अब राजनीतिमा राम्रा मान्छे नभएका होइनन्, भिजनरी मान्छे नभएका होइनन्, युथहरू नभएका होइनन्, सीमित छन्। सीमित व्यक्तिले जितेर केही हुँदैन यो मुलुकमा, होइन?
सिधा कुरा, शिक्षा क्षेत्र कब्जा गर्ने राजनीतिक दल, ती राजनीतिक दलले सरकारी शिक्षा ध्वस्त बनाइदिएर राखेको छ, किनभने तिनीहरूले प्राइभेट स्कुलमा लगानी गरेका छन्, त्यहाँ तिनीहरूको धन्दा चलेको छ, यता सरकारी स्कुल बन्द भएको छ, प्राइभेट स्कुलमा धन्दा चलाएका छन्, मस्त जीविकोपार्जन गरेका छन्, पैसा कमाएका छन्, तर सरकारी स्कुलका व्यवस्थापन समितिमा फेरि तिनै छन्, तिनीहरूले त्यहाँ राजनीति गरिरहेछन्। राजनीति पनि तिनीहरूले तिनै गरी प्रयोग गरेर गरिरहेछन्, पैसा पनि तिनीहरूले तिनै जनता प्रयोग गरेर मजाले निजी विद्यालयबाट पढाइरहेछन्। शिक्षा पूर्णतः राज्यको दायित्वमा हुनुपर्छ। निजी क्षेत्रको कन्ट्रिब्युसनमा सम्मान र सलाम व्यक्त गर्न चाहन्छु, तर निजी क्षेत्र स्कुल बन्द गरिदिइहाल्छु भने होइन, सरकारी स्कुल राम्रो बनाइदिन्छु भने त त्यो निजीले त आफ्नो हिसाबले प्रतिस्पर्धा गर्छ नि त।
हो हो हो।
यो हामी फेरि आर्थिकमा उदारवाद पनि छ। मैले त्यो माओवादीले एकचोटि बोर्डिङ स्कुल बन्द गर्ने भनेर चाहिँ धम्की दिने, तर त्यहीँ लगानी गर्ने र त्यहीँ लुटेर खाने, अहिले त सबै माओवादीका नेता त्यो बोर्डिङ स्कुलका मालिक छन्।
हो।
त्यस्तो गर्न खोज्या होइन। प्रतिस्पर्धी बनाउँछु निजी विद्यालयलाई, सरकारी स्कुललाई कम्तीमा गरिबले पढ्न सक्ने पनि विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्ने विद्यालय बनाउँछु। त्यो म सक्छु सक्छु सक्छु, त्यो सकिन्छ। अब सबै गद्दारै भए, नीति नै बिच्यो भने म चाहिँ त्यसको लागि लड्छु, त्यो कुनै ठुलो विषय होइन।
यहाँको इच्छा शक्ति र अठोटको सम्मान गर्छौँ हामी, यहाँका जनताले पनि सम्मान गरून् र तपाईँलाई विजयको झन्डा फहराएर सांसद बनाएर पठाउन्।
म स्वास्थ्य क्षेत्र छुट्यो, अलिकति स्वास्थ्य क्षेत्रमा नै कुरा गर्न चाहन्छु। अहिले हरेक वडामा लगभग लगभग स्वास्थ्य चौकी छन्। स्वास्थ्य चौकीमा दरबन्दी एक दुईजना अहेब यताउता के के गरेर राखेका छन्, तर त्यहाँ गएर जिउँदै घर फर्किने, निको भएर घर फर्किने अवस्था छैन। त्यो स्वास्थ्य चौकी छ भन्नुको लागि के स्वास्थ्य चौकी राखे के राखिरहने भन्नुहोस् न, होइन?
अर्थ भएन त्यसको। स्वास्थ्य चौकी नाममा दुई चारजनालाई पोसेर त काम भएन।
पोस्ने दुई चारजना पोस्ने, समिति बनाउने, 8-10 हजार भत्ता खाने, त्यहीँ लुट्ने, त्यहाँ चिया सिया खाने, राजनीति गर्ने, गफ गर्ने बाहेक दोस्रो कुरा स्वास्थ्य चौकी केही पनि कामै छैन। त्यहाँ उपचार हुँदैन क्या। अन्ली फर नेपाल भनेर आएका औषधिहरू खाएर मेरा देशका नागरिकहरूको किडनी ठिकै हुन्छ, मुटु ठिकै हुन्छ, जे मलाई त्यही औषधि जता बन्ला त्यति नियमन छैन, निकाय छैन, केही छैन, औषधिमा गुणस्तरको कुरा छैन, हामीले खाइरहेको औषधि विष हो कि औषधि हो भन्ने पनि थाहा छैन। गरिब जनतालाई पत्ता बाँड्दैमा त्यसले जनताको स्वास्थ्यमा ठिक गर्छ भन्ने कसले नियमन गरेको छ? यस्तो फितलो हो औषधिको वितरण प्रणाली र स्वास्थ्य चौकीको व्यवस्थापन। त्यहाँका फेरि प्राविधिक हाम्रा कमजोर भएर होइन, राज्यको नीति नियम नियमन यो चाहिँ खतम छ। स्वास्थ्य चौकी मैले मर्ज गर्छु, अस्पताल बनाउँछु पालिका स्तरीय एउटा, जसरी स्कुल सबै मर्ज गर्छु र एउटा 10,000 विद्यार्थी त्यहाँका कति विद्यार्थी छन् त्यो क्षमता पुग्ने खालको उत्पादनसँग जोड्ने र विश्व बजारसँग जोड्ने विद्यालयको नीतिगत रूपमा म निर्णय गराउँछु भने आवश्यक बनाउँछु भनेको छु मैले, आवश्यक बनाउँछु भनेको छु।
आवासीय विद्यालय बनाउनुहुन्छ तपाईँले, होइन?
दाना पानी पनि सरकारले राज्यले व्यवस्थापन गर्छ, उत्पादन त्यहीँभित्र फार्मिङहरू सिकाउँछ बच्चाहरूलाई, एउटा गाउँ हुन्छ त्यहाँभित्र, स्कुलभित्र त्यो गाउँ हुन्छ, त्यो गाउँमा हुर्किन्छ बच्चा।
प्राविधिक शिक्षा सहितको विद्यालय दिनुहुन्छ तपाईँले।
सबै खालको शिक्षा, सबै खालको शिक्षा यहाँ यिनीहरूले दिएको सिलेबसले मात्रै काम गर्नेवाला छैन।
ठिक छ, ठिक छ। अब स्वास्थ्यमा केन्द्रित बनाउँ त, अस्पताल कस्तो बनाउनुहुन्छ?
अनि अस्पताल मैले फेरि पनि पालिका स्तरको एउटा अस्पताल हुन्छ, त्यहाँ मध्यम खालका रोगहरूको उपचार गर्न सकिन्छ त्यसलाई, त्यहाँ सबै खालको सबै चिज त्यहीँ हुन्छ भने चाहिँ भन्दिनँ, तर कमसेकम जे उपचार पाइरहेछ त्यो चाहिँ सही उपचार पाउने एउटा पालिका स्तरको अस्पताल निर्माण गर्छु, एउटा स्वास्थ्य चौकी मर्ज गरेर। दोस्रो कुरा केन्द्रमा मेरो नीति भयो, मेरो नीतिले यहाँ मात्रै काम गर्दैन नि, यो नीतिले त नेपालभरि काम गर्छ। म त्यो ठाउँमा जाँदै यो प्रतिनिधि सभा भनेको एससी क्षेत्र 3 को लागि मात्रै मैले कुरा गरिरहेको छैन, देशभरिको।
हो।
र केन्द्रमा, केन्द्र भनेको यो भूभागको केन्द्र, हामी पश्चिमाञ्चलका थियौँ पहिला, अञ्चल अस्पताल थियो पहिला, यो अस्पतालमा चाहिँ यो भेगका मान्छेलाई पुग्ने खालको सबै र ग्यारेन्टेड अस्पताल बनाउन सकिन्छ। र त्यो खालको स्ट्रक्चर, त्यो खालको सेवा सुविधा, त्यो खालको बेड सङ्ख्या, त्यो खालको प्राविधिक, त्यो खालको इक्विपमेन्ट्स हामीले ल्याउन सक्छौँ। यहाँ टुक्रे टाक्रे भएका सानातिना सरकारी लगानीमा लुटेर खाने अस्पताल बनाइएका छन्, यहाँका समिति समिति राजनीति गर्नेहरूलाई यो सबै बन्द गर्ने उत्कृष्ट एउटा अस्पताल बनाउने,
उपचारका लागि काठमाडौँ जानुपर्ने दिनको अन्त्य गर्नुहुन्छ तपाईँ?
त्यहाँ अन्त्य काठमाडौँ होइन, यहाँ कास्की छोड्नु पर्दैन, यो भूभाग छोड्नु पर्दैन, यहाँको लागि यहीँ बनाउँछ, काठमाडौँको लागि काठमाडौँ नै भन्छ। त्यो काठमाडौँमा जे उपचार पाउँछ त्यो यहाँ त्यो उपचार पाइन्छ, सेन्ट्रलाइजेसन भन्छ, डिस्ट्रिब्युसन, इक्वल डिस्ट्रिब्युसन भन्छ, समान वितरण हुनुपर्छ जनतामा। काठमाडौँको अस्पताल भयङ्कर बनाउने, पोखराको अस्पताल पच्यात्तै बनाउने गर्न पाइँदैन। यहाँका जनतालाई जे अधिकार दिएको छ राज्यले, काठमाडौँकाले त्यति नै पाउनुपर्छ, काठमाडौँमा जे दिएको छ पोखराले त्यही पाउनुपर्छ, जुम्लाले त्यही पाउनुपर्छ। त्यो राज्यले असमान वितरण गरेको छ स्रोत र साधनको, त्यो अपराधी हो, राज्य अपराधी हो। गरिब जनता, विकटमा बसेको जनतालाई जे पाए त्यही गरिदिनु हुँदैन। काठमाडौँमा राज्यले जे सेवा सुविधा दिन्छ कर्णालीमा पनि त्यो सेवा सुविधा दिन सक्नुपर्छ, त्यसले माइग्रेसन रोक्छ। अहिले घर खाली छ, गाउँ खाली छ, मलामी पाइँदैन तपाईँले भने जस्तो, किन भन्दा सेवा सुविधा असमान वितरण भयो।
हजुर।
शक्तिको विकेन्द्रीकरण भनेर यिनीहरू नेता चाहिँ गाउँ गाउँमा गए, तर गाउँले उठेर चाहिँ बजारमा डेरा आएर बस्न सक्ने स्थिति भयो। जग्गा जमिन सबै बाँझो, उत्पादनसँग जनता जोडिन सकेको छैन, किनभने सेवा सुविधा त्यहाँ छैन, विद्यालय त्यहाँ छैन, राज्यले विद्यालयमा विद्यार्थीको छोराछोरीको जिम्मा राज्यले दिन सकेको छैन, राम्रो पढाइदिन सकेको छैन, किन बस्ने त्यहाँ गाउँमा? त्यो हुनाले सेवा सुविधा खोज्दै मान्छेहरू एक ठाउँ केन्द्रित भए, तर ती गाउँ उजाड बने। आज न पर्यटन चल्छ, न उद्योग चल्छ, न उत्पादन चल्छ, न नागरिक छ। तपाईँले भने जस्तो मान्छे मरेर गाउँमा गनाएपछि यो घर त मान्छे मरेछ क्या गनाएछ भन्नु पनि दिन आइसक्यो। कति विकराल स्थिति भयो। त्यो हुनाले यो देशलाई चलायमान बनाउन सकिन्छ, सम्भव छ। त्यहाँको नागरिकलाई त्यही सेवा सुविधा पुर्याउन सकिन्छ। यही बजेटले, भयङ्कर बजेट पनि चाहियो, यही बजेटले जति अहिले खर्च भएको छ त्यसलाई वैज्ञानिक र केन्द्रीकृत खर्च गर्यो भने गजबको स्वास्थ्य सुविधा जनताले प्राप्त गर्छन्। उपचार नपाएर मान्छे मार्न चाहिँ राज्यले पाइँदैन क्या, यो पाइँदै पाइँदैन, फन्डामेन्टल कुरा हो नि यो त। हामीलाई सपना लागेको छ, यो कहाँ सपना हो, यो भेरी फन्डामेन्टल कुरा हो, सकिन्छ।
अवश्य पनि। यहाँले यो मसँगको यो छलफलमा जे जे बाचा गर्नुभएको छ, यो कार्यान्वयनको तहमा तपाईँको इच्छा शक्ति, तपाईँको भिजन क्लियर छ। भोलि चुनाव जितेर जानुभयो भने यो एउटा दस्तावेजको रूपमा रहन्छ है तपाईँ र म बिचको यो छलफल।
मैले भने म यो मुद्दामा म चुनाव हारे पनि र जिते पनि म बहस गर्छु। पहिलो कुरा, मलाई चुनाव जित्दा मात्रै या चुनाव जितेपछि मात्रै यो कुराहरू भन्ने हुँदैन।
यसमा चुक्ने छुट छैन तपाईँलाई।
म कहीँ कदम कदाचित हारेँ भने पनि म यसको लागि बहस गर्ने मान्छे हो। र हिजो म राजनीतिमा उम्मेदवार बन्नुभन्दा अगाडि पनि मलाई यो जसले हेरिरहनु भएको छ कोही कोही मान्छेलाई त मैले यो भनेकै छु, विश्वास गर्नुहुन्छ भने मेरो यो चुनावी एजेन्डा होइन, यहाँदेखि बोलेको म, यहाँबाट बोलेको होइन, म मनदेखि बोलेको हो।
ए
यी दुईवटा एजेन्डा मैले कुनै पनि हालतमा छोड्दैन। मलाई साथ दिने साथीहरू देशैभरिबाट मलाई एक्सपेक्टेसन अलिक के लागेको छैन, अलिक युवाहरू उम्मेदवार धेरै छन्, यो कुरा युवाले छिटो बुझ्छ। अहिले अलिकति जनताको चेतना स्तर पनि बढेको छ र मैले संसदमा यो कुरा राख्दाखेरि संसदबाट पास गराउन सक्छु, यो देशको हितमा छैन, यो काङ्ग्रेस एमालेलाई पनि घाटा छैन, यो माओवादीलाई पनि घाटा छैन, नागरिकलाई त घाटा छँदै छैन। काङ्ग्रेस एमालेका कार्यकर्ता पनि खुसी हुनुहुन्छ, माओवादीका कार्यकर्ता पनि खुसी हुनुहुन्छ, यहाँका मतदाता पनि खुसी हुनुहुन्छ, समग्र देश खुसी हुने विषयमा कसले रोक्ला र बोलौँला नि, त्यति कमजोर म छैन। यो नीतिको लागि म वकालत गर्न सक्षम छु, त्यो हुनाले नीति पास गराउँछु।
अवश्य अवश्य पनि आफ्नो आफ्नो आवाजलाई बुलन्द बनाउँदै रहनु होला। समय दिनुभयो, निकै लामो र महत्त्वपूर्ण छलफल गरेका छौँ हामीले। हामी आभार व्यक्त गर्छौँ। Thank you very much यहाँलाई।
धन्यवाद। मेरो यो आवाज यहाँहरूले रेकर्ड गरिदिनु भयो, यहाँहरूले प्रेषित गरिदिने प्रयास गर्नुभयो, यहाँहरू सबैप्रति म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस्, thank you very much. हस्।